र ग्रिड बेरिङ चाहिँ म्याप स्टडीमा युज गर्छौँ हामी। कुनै पनि म्यापमा तपाईँले म्याप सपमै गएर म्याप किनेर ल्याउनु भयो भने त्यहाँ एकदमै फेन्ट लाइनहरूमा ग्रिड लाइन तानिएको हुन्छ, नर्थतिर र इस्टतिर फर्केको होइन। त्यो म्यापबाट तपाईँले कुनै पनि एउटा सर्वे लाइनको डिरेक्सन पत्ता लगाउनु पर्यो भने त्यो सर्वे लाइनले मिट गरेको एउटा नर्थतिरको ग्रिड लाइनलाई रिफरेन्स मान्नुहुन्छ भने त्यसलाई ग्रिड मेरिडियन भन्छ र त्यहाँबाट प्रोटेक्टरले तपाईँले यो एङ्गल नापिदिनुहुन्छ, त्यसलाई चाहिँ ग्रिड बेरिङ भन्छ। हामी म्यापबाट यसरी बेरिङ पत्ता लगाउँछौँ। म्याप स्टडी गर्दाखेरि म्यापबाट कुनै पनि लाइनको बेरिङ पत्ता लगाउने तरिका हो। त्यसले भेटेको कुनै पनि एउटा नर्थतिर फर्केको ग्रिड लाइनलाई रिफरेन्स मान्ने, त्यो ग्रिड मेरिडियन भन्छ त्यसलाई, अनि त्योसित एङ्गल नाप्नु भयो भने that is known as the grid bearing। त्यसलाई हामी ग्रिड बेरिङ भनेर भन्छ। यो चार प्रकारको मेरिडियन र चार प्रकारको बेरिङ हुन्छ, यो कुरा हामीले ध्यान दिनु पर्यो। अगाडि जाउँ। अब जाउँ हामी अर्कोमा, होइन?
भएन सर, एकैछिन ब्याक गरिदिनु एकैछिन।
ल, अब जाउँ हामी अर्को सिस्टम अफ बेरिङ मेजरमेन्ट हेर्नु चाहिँ। बेरिङ मेजरमेन्ट गर्ने दुईवटा सिस्टमहरू छ। एउटा छ whole circle bearing, whole circle bearing भन्छ, जसलाई हामीले सर्टकटमा WCB भनेर भन्छ। अर्को चाहिँ के हो भने क्वाड्रेन्ट बेरिङ, क्वाड्रेन्ट बेरिङ जसलाई हामी QB भनेर भन्छ। यो दुईटा सिस्टममा हामी बेरिङ नाप्न सक्छौँ। होल सर्कल बेरिङलाई डिफाइन गर्ने हो भने क्लोकवाइज एङ्गल विथ के, angle with north, only नर्थसित, त्यसलाई हामी होल सर्कल बेरिङ भनेर भन्छ। यसको भ्यालु कति हुन्छ? 0 to 360 डिग्रीको बिचमा यसको भ्यालु हुन्छ। अब तपाईँले यसरी नर्थसित के अलवेज यहाँ छ एबी, तपाईँले यो एङ्गल नाप्नुहुन्छ theta 1, line versus WCB हेर्ने हो भने एबी को थीटा 1 अलवेज नर्थसितै। यो क्वाड्रेन्टमा भए पनि हामी के गर्छौँ, एसी यहाँ छ यहीसितै थीटा 2, AC theta 2। यो क्वाड्रेन्टमा छ एडी, यही नर्थसित बनाएको angle always theta 3, AD theta 3। यो क्वाड्रेन्टमा भए पनि यही यो एङ्गल अलवेज नर्थसित बनाएको एङ्गल थीटा 4, एईको थीटा 4 होइन, AE theta 4, always clockwise angle with the north होइन। तर अब यही कुरा तपाईँले क्वाड्रेन्ट बेरिङमा नाप्नु भने के हुन्छ, यो चाहिँ इन फोर क्वाड्रेन्ट सिस्टममा तपाईँले नाप्नुहुन्छ। क्वाड्रेन्ट सिस्टम यसको भ्यालु 0 to 90 हुन्छ, यो कुरा नि बुझ्नु पर्यो, 0 to 90 degree. अब तपाईँले फोर्थ क्वाड्रेन्ट, पहिलो क्वाड्रेन्ट नर्थ इस्टको, दोस्रो क्वाड्रेन्ट नर्थ वेस्टको, तेस्रो क्वाड्रेन्ट साउथ वेस्टको र फोर्थ क्वाड्रेन्ट साउथ इस्टको। यो दुइटालाई कम्पेयर गरेर आउनु खोजेँ मैले। एबी यहाँ छ, तपाईँले नर्थसित बनाएको यो एङ्गल नाप्नुपर्छ र तपाईँले लेख्ने तरिका यस्तो छ, लाइन भर्सेस क्युबी। एबीलाई तपाईँले यसरी लेख्नुहुन्छ नर्थ थिटा इस्ट। एसी यहाँ छ, यो चाहिँ एङ्गल नाप्नु तपाईँले साउथसँग गई, एसीलाई तपाईँले यसरी लेख्नुहुन्छ साउथ थिटा इस्ट। एडी यहाँ छ, दुईटालाई कम्पेयर गर्ने, यहाँबाट यो एङ्गल नाप्नु तपाईँले एडीको साउथ थिटा वेस्ट। यो कमा छ एई भने तपाईँले यो नर्थसित बनाएको यो एङ्गल नाप्नुहुन्छ र लेख्नुहुन्छ नर्थ थिटा वेस्ट, हैन? यो कुरा तपाईँले पहिला बुझ्नु पर्यो, लेख्ने तरिका हैन। Quadrant bearing and whole circle bearing, यो दुईटा सिस्टममा हामीले यसलाई नाप्न सक्छौँ। पहिलो कुरा यो नाप्ने तरिका।
हामीले नजिकको मेरिडियन हेर्नुपर्छ सर।
हजुर,
एकदम नजिकको मेरिडियनबाट लिनुपर्छ होइन सर?
नर्थ र साउथ, यो माथि दुईटा क्वाड्रेन्टमा नर्थसित, तलकोमा केसित? साउथसित। नर्थ र साउथमा चाहिँ हामी इस्ट र वेस्टलाई हेर्दैनौँ, नर्थ र साउथ, नर्थ र साउथसँग बनाएको एङ्गल नाप्ने हो। That is the quadrant bearing. यो दुईटा तरिकाबाट हामी एङ्गल नाप्न के अरे बेरिङ चाहिँ डिरेक्सन हामी नाप्न सक्छौँ। ल, यो त भयो यसलाई बुझ्ने कुरा। अब योसित रिलेटेड केही वर्डहरू पनि हेर्नुहोस् है। यहाँबाट आउने क्वेसन, पहिला त वर्ड, एउटा वर्ड चाहिँ तपाईँले बुझ्नुपर्ने, कहिले कहिले अब्जेक्टिभमा पनि सोधिरहेको छ, एजुमुथ के हो? एजुमुथ भनेको चाहिँ
Smallest angle between PM and survey line.
एजुमुथ पनि whole Circle bearing नै हो, तर के हो भन्दा होल सर्कल बेरिङ विथ केसित? ट्रु मेरिडियनसँग, अरूसित होइन। तपाईँले होल सर्कल बेरिङ चारवटा मेरिडियनसँग नाप्न सक्नुहुन्छ, जुन मेरिडियनसँग नाप्न सक्नु, तर एजुमुथ चाहिँ कुनसँग नापेको? ट्रु मेरिडियन। यो कुरा हामीले बुझ्न जरुरी छ। होल सर्कल बेरिङ विथ के? ट्रु मेरिडियन, यो याद गर्नुपर्छ। भने क्वाड्रेन्ट बेरिङसँग रिलेटेड एउटा अर्को वर्ड आउँछ के? रिड्युस बेरिङ भन्ने वर्ड। के फरक छ क्वाड्रेन्ट बेरिङ र रिड्युस बेरिङमा? यो पनि हामीले जान्न जरुरी छ अब्जेक्टिभको लागि। क्वाड्रेन्ट बेरिङ भनेको सिस्टम हो, रिड्युस बेरिङ चाहिँ के हो त? रिड्युस बेरिङ भनेको यो पनि क्वाड्रेन्ट बेरिङ नै हो, तर के भन्दा यसलाई डिफाइन गर्दा यस्तो हो, measured in WCB and converted to के? क्युबी। यो कुरा बुझ्न जरुरी छ। नाप्दाखेरि होल सर्कल बेरिङमा नाप्यो, लेख्दाखेरि चाहिँ के सिस्टममा लेख्यो? कन्भर्टेड गरियो क्युबी सिस्टममा भने त्यो बेरिङको नाम चाहिँ रिड्युस बेरिङ। यो कुराको अर्थ यस्तो हो होइन। यो कन्भर्सन धेरै ताल सोधेको छ हामीलाई, धेरै ताल सोधेको छ। क्वेसन हेर्नुहोस् है, म क्वेसन एक दुईवटा क्वेसन प्र्याक्टिस गराउँदै र यसलाई डिल गर्ने तरिका। क्वेसन हेर्नुहोस् है, if WCB is 286 degree, then QB is अथवा RB is, तपाईँलाई यो यस्तो क्वेसन अनगिन्ती बन्न सक्छ। म तपाईँलाई डिल गर्ने तरिका बुझेपछि यो एकदमै इजी क्वेसन हुन्छ। नर्थ जहिले पनि केमा हुन्छ? 0 या 360 मा। इस्ट जहिले पनि केमा हुन्छ? 90 मा। साउथ 180 मा र वेस्ट जहिले पनि केमा? 270 मा। यति बुझेपछि सिद्धिहाल्यो। 286 भन्ने बित्तिकै 270 भन्दा ठुलो छ। यो कुन क्वाड्रेन्टमा पर्यो? नर्थ वेस्ट, नर्थ वेस्ट क्वाड्रेन्टमा पर्यो। भनेपछि तपाईँलाई के चाहियो? नर्थसित बनाएको एङ्गल चाहियो। नर्थ कति हो? 360 हो। यसले कति बनाएको छ? 286। भनेपछि 360 माइनस के? 286 भनेपछि 74 डिग्री आइहाल्यो। Very easily you can convert very easily होइन। यस्तो क्वेसन पटक पटकै सोधिरहेको छु, ध्यान दिनुलाई। अर्को क्वेसन हेरौँ न, यो आरबी क्युबी दिएर तपाईँको डब्लुसिबी सोधिदिने। जस्तो तपाईँलाई सोधियो south 30, if QB is के south 36 degree west, then WCB is। हेर्नुहोस् है, अब तपाईँले अगाडि के छ हेर्ने, हेर्नुहोस् है। साउथ मैले एउटा कन्भर्ट गर्ने तरिका बुझ्ने हो क्या। यो साउथ 36 डिग्री वेस्ट भने साउथ भनेको 180 हो नि त, होइन? हेर्नुहोस् यहाँ, यदि इस्ट हुन्थ्यो भने एन्टी क्लोकवाइज घटाउनु पर्थ्यो, वेस्ट के छ? क्लोकवाइज छ, जोड दिनु पर्यो, 216 डिग्री एन्सर। इस्ट हुन्थ्यो भने एन्टी क्लोकवाइज हो नि त, के गर्नु पर्यो? घटाउनु पर्यो। बुझ्ने कुरा यो है। यस्ता क्वेसनहरू हामीलाई धेरै सोधिरहेको हुन्छ, यो चाहिँ हामीले ध्यान दिनु पर्यो। यो चाहिँ सिम्पल कुरा हो, यो चाहिँ हामीले।
सर,
हजुर,
जस्तो एन 74 डिग्री वेस्ट लेख्नु भएको छ नि, जस्तो हामीले अगाडि एनएस लेख्दा कसरी ध्यान दिनु सर?
पहिला बुझ्न पर्यो, यही कुरा मैले बुझेको। यो नर्थ 0 360, इस्ट 90, साउथ 180, वेस्ट 270 भनेपछि अब यो हामीलाई थाहा छ। थाहा भएपछि क्वेसनले के भन्यो? 286, 286 भन्ने बित्तिकै 270 भन्दा के भयो? ठुलो भयो। ठुलो भन्ने बित्तिकै कुन क्वाड्रेन्टमा गयो थाहा भयो हामीलाई? नर्थ वेस्ट। भनेपछि अगाडि नर्थ पछाडि के वेस्ट भन्ने अप्सन चाहियो। अब बिचको एङ्गलको भ्यालु कति हो त भनेर भन्दाखेरि नर्थ 360 हो, यो नर्थसित बनाएको क्लोकवाइज एङ्गल 286 हो भने त एन्टी क्लोकवाइज एङ्गल त 360 माइनस 286 हो नि त। 360 माइनस 286 गर्दा कति आएको? 74 डिग्री आएको। यो तपाईँले यसलाई फिगर नबनाइकन एकदमै फास्ट कन्भर्ट गर्ने, तपाईँको प्रिपरेसन कुन लेभलमा छ भन्ने कुरा थाहा पाउनु। यो क्वेसनलाई टाइम लाउनु हुन्न है। यो त तपाईँले यसो हेर्ने बित्तिकै यो ट्याक्क भनेर मुखै मुखमा तपाईँले के गर्नु पर्यो? सल्भ गर्न सक्ने हुनुपर्छ है। यो कुरा तपाईँले एकदमै याद गर्नुपर्छ। यो याद गरेपछि सकिहाल्यो। नर्थ कतिमा हुन्छ, इस्ट कतिमा हुन्छ, साउथ कतिमा हुन्छ, वेस्ट कतिमा हुन्छ। तपाईँले यसलाई सजिलै, जस्तो अर्को तपाईँलाई अझ गाह्रो भयो भने अर्को एक्जाम्पल हेरौँ न। यदि तपाईँको के भन्दा चाहिँ डब्लुसिबी 222 डिग्री छ भने क्युबी इक्वल्स टु what भन्यो भने के गर्ने? अब त के अरे
डब्लुसिबी 180 भयो भने?
डब्लुसिबी 180 भन्यो भने त तपाईँको साउथमा भइहाल्यो नि, 0 डिग्री साउथ। तपाईँले केही लेख्नै पर्दैन, के लेख्ने? 0 degree
पहिला साउथ लेख्ने कि 0 डिग्री लेख्ने?
0 degree south. 0 त नर्थतिर फर्किने नि त, 0 डिग्री हुन्छ नि। 0 डिग्री मात्रै लेखेर
क्युबी निकाल्ने एकचोटि भनिदिनु न।
क्युबी निकाल्ने त्यही त बताएको मैले। क्युबी निकाल्ने पनि के तपाईँले भन्नुहोस् न कति निकाल्नु पर्यो?
174 डिग्रीको क्युबी निकालौँ, डब्लुसिबी 174 डिग्री छ। क्युबी निकाल्नलाई के गर्नु पर्यो? यो 180 र 90 र 180को बिचमा छ होइन, 90 र 180को बिचमा छ भनेपछि साउथ इस्ट भयो भने तपाईँले के लिनु पर्यो? South east. South भनेको 180, यो कति थियो? 174। 180 र 174को बिचमा कति फरक छ? 6 डिग्री। ल
अनि सर, नर्थ इस्टमा पऱ्यो भने चाहिँ के हुन्छ?
के अरे
नर्थ इस्टमा पऱ्यो भने, जस्तै नर्थ 30 डिग्री इस्ट भयो भने त्यसको डब्लुसिबी त्यति नै हुने भयो त?
त्यो त हटाइदिने मात्रै हो। नर्थ 30 डिग्री इस्ट, इस्ट भनेको क्लोकवाइज हो नि त। क्लोकवाइज कहाँबाट सुरु हुन्छ? जिरोबाट होइन, जिरोमा 30 जोड्ने। नर्थ भनेको जिरो, क्लोकवाइज जाँदा 30, कति भयो? 30 डिग्री। ल यसरी हामीले यसलाई सल्भ गर्नुपर्छ। यो सोधिराखेको क्वेसन छ, अब सक्नुहुन्छ
सर रिड्युस बेरिङ भनेको क्वाड्रेन्ट बेरिङ नै हो।
क्वाड्रेन्ट बेरिङ हो, तर फरक छ। क्वाड्रेन्ट बेरिङ भनेको सिस्टम हो, तपाईँले सिधै क्वाड्रेन्ट बेरिङमा पनि नाप्न सक्नुहुन्छ। हामीसँग पछि कम्पास पढ्छौँ अहिले एकैछिन। तपाईँले तर के भन्दा रिड्युस बेरिङ हुनलाई के हुनुपर्छ भने नाप्दा होल सर्कल बेरिङमा, लेख्दा के भयो क्वाड्रेन्टमा लेख्यो भने त्यसलाई रिड्युस। रिड्युस भन्ने वर्ड के भन्दा होल सर्कलबाट क्यालकुलेट गरे भने रिड्युस भन्ने त्यसलाई। ल अब जाउँ हामी अर्को छ एकदमै सोधिरहेको fore bearing FB and back bearing के ब्याक बेरिङ। यसलाई हटाइदिएँ लाइनलाई। यो दुईटामा के फरक छ हेर्नुहोस् यहाँ। ब्याक बेरिङ बिबी, यहाँबाट पनि तिन चारवटा क्वेसन तपाईँले एकदमै कन्सेप्चुअल देख्नुहुन्छ। सबभन्दा पहिला फोर बेरिङ भने के भन्दा एबी भन्ने लाइन छ भने याद गर्नु होला, एबी भन्ने लाइन छ भने एबीको फोर बेरिङ भनेको कम्पास कहाँ आउनुपर्छ? एमा। रेन्जिङ रड केमा? बीमा। र तपाईँले यहाँबाट यसलाई साइड गर्नुहुन्छ यसरी, र तपाईँको निडल चाहिँ कतातिर फर्केर बसेको हुन्छ? नर्थतिर भने यो एङ्गललाई चाहिँ के भन्छ? Fore bearing. Fore bearing of AB equals to के? Theta 1। Back bearing भने के हेर्नुहोस् है, एबी लाइन फिल्डमा फिक्स छ। अब कम्पास लगेर तपाईँले कहाँ राख्नुभयो? बीमा राख्नुभयो। बीको निडल नर्थतिरै फर्केर बसिरहेछ, रेन्जिङ रड यहाँ छ। तपाईँले अब यता साइड गर्नुहुन्छ, यता साइड गरेपछि नर्थसित बनाएको यो चाहिँ एङ्गल तपाईँले नाप्नुहुन्छ। फिगरमा हेर्नुलाई यसलाई हामी के भन्छ? Back bearing of AB, that is the के theta 2। Back bearing of AB भन्छ, बिए भन्दैन, एबी नै भन्छ। ब्याक बेरिङ र फोर बेरिङ भने यो है। यो कुरा हामीले ध्यान दिन जरुरी छ। अब यिनीहरूको बिचको रिलेसन हेरौँ त, जेमेट्रिकल्ली हेर्नु त त्यहाँ जेमेट्रिकल्ली यो एङ्गल भनेकै थीटा 1 हो। हेर्नुहोस् त, म तपाईँलाई देखाउँछु। यो एङ्गल भनेकै के हो? थीटा 1 हो। हेर्नुहोस् त, यो एङ्गल भनेकै त्यो के हुन्छ? थीटा 1 हुन्छ। त्यस कारणले गर्दा जेमेट्रिकल्ली तपाईँले के बुझ्नु पर्ने रहेछ भने जेमेट्रिकल्ली चाहिँ जहिले पनि fore bearing minus back bearing equals to plus minus कति आउनुपर्ने रहेछ? 180। त्यहाँ फिगरबाट थाहा तपाईँले थीटा 2मा थीटा 1को बिचको डिफरेन्स प्लस माइनस 180 डिग्री जेमेट्रिकल्ली यति आउनै पर्छ। तर मेजरमेन्टको हिसाबले पनि बुझ्नु होला, यो पनि एउटा क्वेसन छ। तपाईँले मेजरमेन्टको हिसाबले ठ्याक्कै 180 डिग्री के आउन नआउन सक्छ, किनभने तपाईँको के भन्दा इन्स्ट्रुमेन्टले कारणले नआउन सक्छ। मेजरमेन्टको हिसाबले चाहिँ कतिभित्र पऱ्यो भने हामी यसलाई स्वीकार्छौँ भन्दा प्लस माइनस 180 आउन पर्छ जेमेट्रिकल्ली। तर मेजरमेन्टको हिसाबले यति डिफरेन्स आयो भने 2 टाइम्स अफ के एलसी, यति डिफरेन्स आयो भने तपाईँले नापेको ठिकै हो भनेर बुझ्नुपर्छ। तपाईँले नाप्नलाई गल्ती गरेको छैन भनेर बुझ्नु। त्यही भएर तपाईँलाई क्वेसन सोधेको कतिदेखि कति बिचको डिफरेन्स आयो भने हामी एक्सेप्ट गर्छौँ त भन्दा यति बिचको। एलसी कति हो हाम्रो? 30 minute. 2 times of LC भनेको कति हुन्छ? 1 डिग्री होइन? 1 डिग्री भनेपछि 179 डिग्री टु 181 डिग्रीको बिचमा पर्यो भने हामी के गर्छौँ? हामीले नापेको ठिक छ भनेर बुझ्छौँ। यतिसम्म एक्सेप्टेड हो कि।
यो कुरा हामीले यो क्वेसन
सर त्यही म्याक्सिमम पर्मिसिबल भनेको यही होइन?
हजुर Permissible भनेको थियो मेजरमेन्टको हिसाबले पर्मिसिबल भनेकै हो।
म्याक्सिमम permissible.
त्यही भएर हामीले नाप्दाखेरि यो भित्र पर्यो भने हामी ओके छ भनेर अगाडि बढ्छौँ, यो भित्र परेन भने चाहिँ तपाईँले चलाउनै जान्नु भएन भनेर बुझ्नुपर्छ। तपाईँले कम्पास चलाउन जान्नु भएन भनेर बुझ्नुपर्छ। यो क्वेसन हामीले सोधिरहेको छ, पर्मिसिबल कति हुन्छ भन्दा 179 डिग्रीदेखि 181 डिग्री, यो रिलेसनले आएको हो। यो कुरा हामीले बुझ्नु पर्यो होइन। अब जाँचमा सोधिएका अरू क्वेसन हेर्नुहोस् चाहिँ,
सर यस्तो अरू सब्जेक्टिभमा आउन सक्छ कि सक्दैन सर?
सब्जेक्टिभमा त्यति सोधेको छैन, सोधेकै छैन अहिलेसम्म। कम्पास सर्वेबाट सब्जेक्टिभ आएको छैन, तर अब्जेक्टिभ चाहिँ प्रायः जसो आइरहेको छ अरे। अब यहाँ तपाईँलाई म हजुर
सर, एलसीबाट 30 डिग्री लिनु भएको छ नि, एकचोटि बुझाउनु न सर।
एलसी तपाईँले अहिलेसम्म पढिरहेको कुरा एकचोटि नाप्दा एउटा लिस्ट काउन्टको इरर आउन सक्छ। लिस्ट काउन्टको अर्थ त्यो हो, मैले पहिलेबाट पढिरहेको त्यो चेनमा पनि त्यही हो, टेपमा पनि त्यही हो। लिस्ट काउन्टभन्दा सानो तपाईँले नाप्न सक्नुहुन्न, त्यस कारण त लिस्ट काउन्टसम्मको इरर के हुन्छ, एक्सेप्टेड हुन्छ। भनेपछि फोर बेरिङ नाप्दा एउटा लिस्ट काउन्ट, ब्याक बेरिङ नाप्दा अर्को लिस्ट काउन्ट, भनेपछि दुईटा लिस्ट काउन्टसम्मको इरर चाहिँ के हुन सक्ने भयो, एक्सेप्टेड हुन सक्नुभयो। इन्स्ट्रुमेन्टकै कारणले गर्दा यतिसम्म चाहिँ पर्मिसिबल हुन्छ कुरा त्यो हो। अब यहाँबाट सोधेको क्वेसन हेर्नुहोस् है, यिनीहरूको बिचको रिलेसन पहिला लेखौँ। फोर बेरिङ र ब्याक बेरिङको बिचको रिलेसन यस्तो हुन्छ, जहिले पनि back bearing should be fore bearing plus minus के 180 डिग्री। यो याद गर्नुलाई तपाईँलाई फोर बेरिङ दिएको छ र ब्याक बेरिङ सोध्यो भने 180 जोड्ने या घटाउने गर्ने, ठुलो छ घटाइदिने, सानो छ जोडिदिने, यो त सिम्पल कुरा हो। जस्तो 3 डिग्रीको फोर बेरिङ कति, 3 डिग्री छ भने यसको ब्याक बेरिङ कति भन्यो भने कति 183 होइन। तपाईँको 183 डिग्री छ भने यसको ब्याक बेरिङ कति भयो 3 डिग्री होइन। 177 डिग्री दियो भने यसको ब्याक बेरिङ कति हुने भयो 180, 177 प्लस के हुने भयो 180 हुने भयो। सानो भए जोडिदिने, ठुलो भए के गरिदिने घटाइदिने। यो चाहिँ क्लियरली बुझ्नु होला। अब जाउँ क्वेसनमा, हेर्नुहोस् है। पहिलो question, if fore bearing minus back bearing exact plus minus 180 degree आयो भने it means, क्वेसनै हो it means. अब अप्सनमा के राख्छ थाहा छ, station A is free from local attraction, station B is free from local attraction, बीमा। सीमा both station A and B are free from local attraction र डीमा राख्छ नन अफ the above. यसको एन्सर के हुनु पर्यो? यसको एन्सर हुनु पर्यो, मैले एन्सर लेखिदिएँ बोथ स्टेसन गोलो लाएर एन्सर यो हुन्छ, both station A and B are के,
From local.
both station A and B are free from LA. LA भनेको लोकल एट्र्याक्सन होइन। यो त तपाईँले अब बुझ्न सक्नु, केही गाह्रो कुरा छैन। फेरि अर्को क्वेसन यसरी सोध्छ, if fore bearing minus back bearing not equals to plus minus 180 degree, it means. यसको चाहिँ मैले अप्सन लेखेँ, अहिलेको पनि अप्सन यही हुन्थ्यो, अहिले पनि अप्सन यही। एमा station is affected from LA, बीमा station B is affected from LA, Seema both stations affected from के LA, अनि डीमा गएर नन अफ एबभ। अब यसको एन्सर चाहिँ के हुन्छ त? यो पनि यो चाहिँ सोधिएको क्वेसन हो।
बोथ स्टेसन होला सर।
अब यसको एन्सर चाहिँ के हुन्छ भन्दा नन अफ एबभ हुन्छ, हुँदैन। 180 डिग्री आएन भने तपाईँले के बुझ्नुहोस् भने 180 डिग्री नआउने बित्तिकै तपाईँले के ठोक्न भनेर ठोक्का गर्न सक्नुहुन्न, एमा एट्र्याक्सन छ भन्न सक्नुहुन्न, बीमा छ पनि भन्न सक्नुहुन्न, दुइटैमा छ पनि भन्न सक्नुहुन्न।
तर एउटा कुरा चाहिँ भन्न सक्नुहुन्छ, यदि जाँचमा यो अप्सन भएको भए तपाईँले यसमा टिक लाउनु पर्थ्यो। यसको एन्सर चाहिँ यो हुन्थ्यो के? यसको एन्सर चाहिँ यस्तो हुन्थ्यो, at least
One station are suffer from local attraction.
one station is के
Suffer.
Affected from. तपाईँले ठोक्का गर्ने भनेको यो सफर्ड अथवा एफेक्टेड जे भन्नुहोस्, एफेक्टेड फ्रम के एलए। यदि अप्सन यो हुन्थ्यो भने चाहिँ you must tick this, तर यो नभएको कारणले गर्दा you have to tick the के नन अफ एबभ। यो कुरा हामीले ध्यान दिन जरुरी छ।
सर, यदि दुईटै स्टेसनमा सेम लोकल एट्र्याक्सन लाग्यो भने?
यो भयो दोस्रो क्वेसन हैन, तपाईँले यो कुरा बुझ्नु पर्यो। अब यहाँबाट अर्को तेस्रो क्वेसन है, fore bearing minus back bearing equals exact
Sir, at least one station भएको भए के हुन्थ्यो सर? बोथ हुन्थ्यो।
के भयो
At least one station is affected from local attraction means both station answer हुन्थ्यो।
होइन नि, अप्सनमा यो भएको भए यो हुन्थ्यो, यो नभएपछि यहाँ के हो नन अफ एबभ भयो। यसको ट्रु स्टेटमेन्ट तपाईँले भन्न सक्ने चाहिँ यति हो, at least one station is affected from के। यो एन्सर भएको भए you must tick this, यो छैन त्यस कारणले के लाउनु पर्यो नन अफ एबभ। तपाईँले यो तिनटै स्टेटमेन्ट भन्न पाउनुहुन्न कि कुरा त्यो हो। अर्को क्वेसन, फोर बेरिङ र ब्याक बेरिङ बिचको डिफरेन्स एक्ज्याक्ट 180 डिग्री आउँछ वेन भनेर सोध्छ। वेन एमा option both stations are free from के, फ्री फ्रम LA। दोस्रोमा both station have error due to LA, तर कस्तो हो भने इक्वल एन्ड के, equal and same sign, opposite होइन। अनि डीमा सीमा के बोथ, डीमा के नन। अब एन्सर के हुन्छ?
बी सी हुन्छ होला। बी।
अब यहाँ पर्ने कुरा के हो भने यसको एन्सर के हुन्छ? बोथ हुन्छ। कारण के हो भने इक्वल र सेम साइन छ भने के हुन्छ? एक आपसमा क्यान्सल भएर जान्छ। Fore bearing minus back bearing गर्दा एक आपसमा के भएर जान्छ? क्यान्सल भएर। फेरि अपोजिट साइन भए त जोडिन्छ नि, माइनस माइनस के हुन्छ? प्लस हुन्छ। त्यही भएर सेम साइन हुन जरुरी छ। यो पनि एउटा क्वेसन है, यो कुरा हामीले ध्यान दिनु पर्यो। यो तिनवटा क्वेसन, यो क्वेसन चारवटा, यिनीहरूको बिचको रिलेसन पाँचवटा, अनि ब्याक बेरिङ दिएर फोर बेरिङ र फोर बेरिङ दिएर ब्याक बेरिङ छवटा। यो प्रोभाबल क्वेसनमा पर्छ यसबाट।
सर क्वेसन यो लास्ट बुझाइदिनु सर, यो ए हुन सक्दैन सर।
ए पनि हो बी पनि हो, त्यही भएर बोथ भएको। ए मात्रै भए भए त एमा हान्नुहुन्थ्यो नि त, त्यही भएर भने दुइटै कन्डिसनमा के आउँछ? एक्ज्याक्ट 180 डिग्री आउँछ कुरा त्यो। ल यो भयो तपाईँले बुझ्न पर्ने कुरा। अब अर्कोमा जाउँ हामी। अर्कोमा के हो भने टाइप्स अफ कम्पास। यहाँबाट पनि केही क्वेसनहरू रिपिटेडली सोधेको देख्नुहुन्छ तपाईँले। कम्पास दुई प्रकारको छ, एउटा के प्रिज्मेटिक कम्पास, अर्को के छ सर्वेयर्स कम्पास हैन। प्रिज्मेटिक कम्पास र सर्वेयर कम्पासमा तपाईँले याद गर्नुपर्ने कुरा के हो भने यसको कम्पेरिजन सबभन्दा पहिला स्ट्रक्चर हेर्नुहोस् है, यो स्ट्रक्चरमा कम्पेयर गरौँ। यहाँबाट पनि केही क्वेसनहरू एकदमै सोधिरहेको छ। प्रिज्मेटिक कम्पासको स्ट्रक्चर यस्तो हुन्छ, this is the box, बक्सको बिचमा के हुन्छ? पिभट भन्छ यसलाई। यो पिभट के हुनुपर्छ? एकदमै सार्प हुनुपर्छ, डल भयो भने इरर दिन्छ, घुम्न पाउँदैन। अनि अर्को के हुनुपर्छ? भर्टिकल हुनुपर्छ। इन्क्लाइन भइदियो भने पनि फ्रिली घुम्दैन, हैन? तपाईँलाई सोधेको सबभन्दा पहिलो क्वेसन, दुई तीनचोटि दुई चारचोटि नै सोधिसकेको छ। पिभट माथि के हुन्छ? सर्वेयर कम्पासको पिभट माथि के हुन्छ? यसको पिभट माथि के हुन्छ? अप्सन राख्छ म्याग्नेटिक निडल, हैन, म्याग्नेटिक रिङ, यस्तै। यसमा के हुन्छ? यो माथि के हुन्छ भन्दा फ्ल्याट म्याग्नेटिक रिङ हुन्छ, निडल हुँदैन। यस्तो हुन्छ, यस्तै यहाँ बिचमा यस्तो होल परेको, दुईटा होल भएको यस्तो रिङ हुन्छ। पहिलो क्वेसन हो। दोस्रो क्वेसन, मार्किङ अफ सर्कल चाहिँ कहाँ हुन्छ? मार्किङ कहाँ हुन्छ? अन रिङमा हुन्छ है। यो दोस्रो क्वेसन हो, तपाईँले याद गर्नुपर्ने, यो पनि सोधिरहेको छ। तेस्रो, यो मार्किङ चाहिँ कस्तो हुन्छ है? क्वेसन सोधिरहेको छ, marking on magnetic ring of prismatic compass is zero कहाँ हुन्छ?
नर्थमा।
08 नर्थ भन्ने एउटा अप्सन हुन्छ, 08 कहाँ हुन्छ? साउथ भन्ने अप्सन हुन्छ, हैन?
साउथ।
यसको यो जहिले पनि हामी नाप्दाखेरि चाहिँ नर्थसित एङ्गल नाप्छौँ, तर यहाँ मार्किङ चाहिँ के हुन्छ थाहा छ? 08 साउथ हुन्छ। र अनि कस्तो मार्किङ हुन्छ भन्दा एन्ड इन्भर्टेड हुन्छ कि उल्टो लेखेको हुन्छ। उल्टो भने यस्तो 5 यसरी लेख्दैन है, 5 यसरी लेख्छ है, त्यहाँ यसरी लेखिया हुन्छ। किन यसको यही बुझेको छैन भनेर तपाईँलाई यो क्वेसन सोध्ने हो। इन्भर्टेड हुन्छ, याद गर्नलाई। किन इन्भर्टेड हुन्छ म तपाईँलाई यहाँ देखाउँछु। यो मार्किङ यहाँ रिङमा हुन्छ यसरी, यो रिङमा मार्किङ गर्छ यसरी, साउथमा 0 हुन्छ, नर्थमा हुँदैन। र उल्टो किन गर्छ भने यस्तै। अब तपाईँलाई यो पुरै यसको स्ट्रक्चर देखाएपछि यो बक्सलाई माथिबाट ग्लासले कभर गर्छ, अनि यहाँ हुन्छ के? यहाँ हुन्छ अब्जेक्ट भ्यान। अब्जेक्ट भ्यानमा के हुन्छ? यो पनि एउटा क्वेसन हो। अब्जेक्ट भ्यानमा जहिले पनि जेको पनि अब्जेक्ट भ्यानमा के हुन्छ भन्दा भर्टिकल वायर हुन्छ है। भर्टिकल के हुन्छ? वायर हुन्छ, जहिले पनि याद गर्नु होला। यहाँ हुन्छ के? I van. I भ्यानमा जहिले पनि जेसुकैको I van होस्, आई भ्यानमा के हुन्छ? भर्टिकल स्लट काटेको हुन्छ है, चिर्दिएको हुन्छ, भर्टिकल के स्लट भन्छ त्यसलाई हामी। अब तपाईँले के गर्नुहुन्छ हेर्दाखेरि, हेर्नुहोस् त्यहाँ हेर्दाखेरि यहाँबाट हेर्नुहुन्छ तपाईँले, अनि जुन पोइन्टको बेरिङ नाप्दै हुनुहुन्छ त्यो पोइन्टमा तपाईँले के राख्नु भएको हुन्छ? रेन्जिङ रड राखेको हुन्छ। र तपाईँले यहाँबाट तपाईँको आँखाको लाइन अफ साइट जान्छ। This is the sighting. हेर्नुहोस् है, यहाँ
भर्टिकल वायरमा कुन हुन्छ सर? भर्टिकल वायर के को हुन्छ?
अब्जेक्ट भ्यानमा त्यहीँ लेखिदिएकै छ नि। त्यसपछि तपाईँले के गर्नु?
के को वायर?
हजुर,
के को वायर हुन्छ? स्टिल वायर कि?
जेको वायर राख्ने, फलामको वायर राखे पनि हुन्छ, या तपाईँलाई कुनै एउटा प्लास्टिकको नचिन्ने तार दुईटा मध्ये एउटा राखे हुन्छ। अब यहाँ तपाईँले के गर्नुहुन्छ भन्दा बेरिङ लिनलाईको चाहिँ के गर्नुहुन्छ, यसलाई साइड गर्ने बित्तिकै यहाँ एउटा लेन्स हुन्छ, यहाँनिर एउटा लेन्स हुन्छ। यो लेन्सबाट तपाईँले के गर्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ है, यो लेन्सबाट तपाईँले यसरी ट्याक्क यो वायरको तल हाम्रो रिङमा कहाँ छ त्यसलाई हेर्नुहुन्छ है, अब्जर्भेसन हेर्नुहुन्छ। यो लेन्सले इमेजलाई जहिले पनि के गर्छ? पल्टाउँछ है। याद गर्नु होला, एउटा लेन्सले इमेजलाई एकचोटि पल्टाउँछ। यो कुरा तपाईँले एकदम बुझ्नु जरुरी छ। यदि तपाईँले पहिले यहाँ सुल्टो लेखेको भए तपाईँले हेरेर के देख्नुहुन्थ्यो? उल्टो देख्नुहुन्थ्यो। पहिले उल्टो लेखेको कारणले गर्दा अब इमेज हेर्दा के देखिन्छ? सुल्टो देखिन्छ। सुल्टो देखिँदा जिरो कहाँ देखिन्छ? नर्थमा।
यो बुझेको छैन भनेर पटक पटक क्वेसन सोधिरहेको हुन्छ। यो
सर, अब्जेक्ट भ्यानले त जे इमेज छ त्यही बनाउँछ होइन सर? I भ्यानले पल्टाउने हो सर?
भ्यानले पल्टाउने होइन, लेन्सले पल्टाउने।
लेन्सले, हजुर हो, आई भ्यानमा भएको लेन्सले।
लेन्सले जहिले पनि इमेज पल्टाउँछ। एउटा कुरा याद गर्नु, लेन्सले जहिले पनि इमेज के गर्छ? पल्टाउँछ। तपाईँले सेल्फी लिँदाखेरिको फोटो हेर्नुहोस्।
सर, यो सर्कलभित्रको दुईवटा सर्कल के हो सर तल?
के रे?
र सर्कलभित्रको दुईवटा सर्कल छ नि तल, यो के हो?
यो त दुलो हो नि, रिङमा दुईटा यत्रो लार्ज होल हुन्छ कि। ल, यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ। र यहाँ ध्यान दिनुपर्ने कुरा अर्को एउटा इम्पोर्टेन्ट क्वेसन तपाईँलाई यहाँ छ। यो मात्र यस्तो कम्पास हो जसमा साइटिङ र बेरिङको अब्जर्भेसन के गर्न सकिन्छ? सँगै गर्न सकिन्छ। साइटिङ गर्ने बित्तिकै तल बेरिङ हेर्न हाल्छ। यहाँ यो क्वेसन पनि तपाईँलाई धेरै ताल सोधिएको छ। यो कम्पासमा साइटिङ एन्ड के and observation of bearing, observation of bearing can be done के can be done simultaneously. यो कुरा हामीले बुझ्नु जरुरी छ। अब अरू कुरा यसले के नाप्छ यो पनि याद गर्नुहोस्। मेजर डब्लुसिबी जहिले पनि यसको लिस्ट काउन्ट कति हुन्छ? 30 मिनट। यो याद गर्नुपर्ने कुरा हो। यसको युज कहाँ गर्छ हामी? यसको युज चाहिँ इन इन्जिनियरिङ सर्वेमा हामीले साइमल्टेनियसली रिडिङ लिनुपर्छ, नत्र टाइम लाग्छ है। त्यस कारणले गर्दा इन्जिनियरिङ सर्वेमा यो फास्ट हुने भएर हामी यो नै युज गर्छौँ, प्रिज्मेटिक कम्पास चाहिँ। र यहाँ लेखिएका सबै इन्फर्मेसन आफैमा एउटा एउटा क्वेसन हो। अब उता जाउँ, प्रिज्मेटिकमा के हुन्छ?
यसमा ट्राइपोड चाहिन्छ कि चाहिन्न रहेछ?
हजुर
ट्राइपोड।
आउँछ क्या, पढ्दै जानुहोस् न। अहिलेसम्म मैले भनेको कुराहरू बुझेकै छैन, त्यति मात्रै याद गर्नुहोस्। बाँकी अरू
सर, एकचोटि अझै भनिदिनु न।
अब्जर्भेसन र साइटिङ भन्नाले के हो सर? एउटै होइन र दुइटै भने?
साइटिङ भनेको रेन्जिङ रडलाई हेर्ने, बेरिङ हेर्ने भनेको के को रिडिङ लिने हो? तल रिङको, यो ट्याक्क वायरको तल रहेको रिङको रिडिङ लिने, फरक चिज हो। साइटिङ भनेको तपाईँले पहिला अब्जेक्टलाई हेर्ने हो, that is the sighting. थियोलाइटमा पनि पहिला पहिला साइटिङ गर्नुहुन्छ अनि बल्ल रिडिङ लिनुहुन्छ नि तपाईँले। साइटिङ र अब्जर्भेसन फरक, अब्जर्भेसन अफ बेरिङ फरक हो। साइटिङ र अब्जर्भेसन अफ बेरिङ चाहिँ फरक चिज हो, तर हामी यसमा के गर्न सक्छौँ? सँगै गर्न सक्छौँ। लेन्सबाट हेरेर गर्ने हो, उतिखेर हामी हेरिदिन सक्छौँ। अब जाउँ हामी सर्वेयर कम्पास। सर्वेयर
सर यसमा जिरो,
सर्वेयर भनौँ न,
सर यसमा जिरो साउथमा हुन्छ तर नर्थमा देखिन्छ होइन सर जिरो?
लेन्सले पल्टाउँछ भने त मैले लेन्सले के गर्छ? पल्टाइदिन्छ। अनि तपाईँले लेन्सबाट रिडिङ गर्दा चाहिँ जिरो कहाँ देखिन्छ? नर्थमा देखिन्छ। यदि तपाईँले पहिले जिरो नर्थमा राखेको भए त पछि हेर्दाखेरि कहाँ देखिन्थ्यो? साउथमा देखिन्थ्यो। त्यही भएर पहिले
यसको मतलब एउटा लेन्सले चाहिँ उल्टो बनाउने अनि दुइटा लेन्सले त फेरि सुल्टो बनाउने टाइपको हो सर यसको मतलब।
हो दुईटा लेन्स, त्यही भएर त थियोलाइटमा दुईटा लेन्स राख्छ नि त। पछि हामी पढ्छौँ यो कुरा, त्यहाँ पनि सोध्छ यो कुरा। I lens र अब्जेक्ट लेन्स भनेर पढ्नुहुन्छ तपाईँले थियोलाइटमा, लेभल मेसिनमा दुईटा लेन्स राखेको कारण त्यो हो। नत्र त तपाईँले स्टाफलाई चाहिँ एउटा लेन्स मात्रै हेर्नुभन्दा स्टाफ तपाईँ मान्छे उभिया छ नि, खुट्टा माथितिर हुन्छ, टाउको कता हुन्छ? तलतिर देखाइदिन्छ। अब जाउँ हामी सर्वेयर्स कम्पास। सर्वेयर कम्पासको स्ट्रक्चर यस्तो हुन्छ, बक्स हुन्छ, बक्सको बिचमा पिभट हुन्छ। पिभट भनेको सार्प र उनै हुन पर्यो, अरू सबै कमन। अब सबभन्दा डिफरेन्स यसको पिभट माथि के हुन्छ, यो क्वेसन पनि हामीले सोधिरहेको छ। यो पिभट माथि अघि फ्ल्याट म्याग्नेटिक रिङ थियो, अहिले फ्ल्याट म्याग्नेटिक रिङ हुँदैन, यसमा पोइन्टेड म्याग्नेटिक निडल हुन्छ। पोइन्टेड म्याग्नेटिक के हुन्छ? निडल। यस्तो परेको निडल हुन्छ कि, यस्तो परेको पिभट माथि चाहिँ पोइन्टेड म्याग्नेटिक निडल हुन्छ। त्यो कुरा हामीले ध्यान दिन जरुरी।
सर,
हजुर
हजुरको यो रेकर्डेड भिडियो हुन्छ कि नै सर? अब
के भने
भिडियो
रेकर्ड त होला,
ए योभन्दा अब
भिडियोमा भएर भिडियो कतिवटा हेर्नुहुन्छ भने वाक्क हुन्छ भिडियो हेर्दा हेर्दा। भिडियोबाट त कहिले पढ्नै सकिँदैन। तपाईँले यहीँ क्लासमा मिस गर्नुहुन्न केही पनि। ल, यो गरिसकेपछि तपाईँले अनि ऊ चाहिँ कहाँ हुन्छ हेर्नुहोस् यहाँ, मेन कुरा मार्किङ चाहिँ कहाँ हुन्छ? अघि मार्किङ केमा थियो? रिङमा थियो। यो पनि फरक छ। मार्किङ चाहिँ यहाँ हुन्छ। मार्किङ केमा हुन्छ भने एट बेस अफ केमा? बक्समा हुन्छ। कस्तो मार्किङ हुन्छ भन्दा क्वाड्रेन्ट सिस्टमको मार्किङ हुन्छ। North 0, east 90, south 0। ए क्वाड्रेन्ट सिस्टमको 0 बढ्दै गयो, वेस्ट 90। ए यस्तो खाले क्यालिब्रेसन त्यहाँ हुन्छ। ए र याद गर्नुपर्ने कुरा के भने अघि साइटिङ र बेरिङ मेजरमेन्ट रिडिङ एकैचोटि गर्न सक्दैनौँ, तर गर्न सक्थ्यौँ, अब यहाँ सक्दैनौँ। साइटिङ एन्ड रिडिङ क्वाड्रेन्ट सिस्टममा साउथमा 0 हुनु पर्यो नि त। Sighting and reading can be done के, यो पनि क्वेसन देख्न तपाईँले साइमल्टेनियस एकैचोटि हेर्न सक्दैनौँ हामी। यो दुईटा यस्तो गर्छौँ हामी। अब के गर्छौँ म तपाईँलाई फिगरमा देखाइदिन्छु साइमल्टेनियसली। यसले अब हामी के गर्छौँ, साइड गरेर यस्तो गर्छौँ। यहाँ अब्जेक्ट भ्यान हुन्छ भर्टिकल वायर, यहाँ I van हुन्छ भर्टिकल स्लट, अहिलेको जस्तै हो। यहाँबाट तपाईँले हेर्नुहुन्छ र त्यसपछि गएर कुनै पनि पोइन्टलाई तपाईँले साइड गर्नुहुन्छ। यो साइड गरिसकेपछि साइड गरेपछि छोडिदिने, त्यसपछि तपाईँ उठेर आउनुहुन्छ है। अहिले निहुरेर हेर्नु भएको थियो, त्यसपछि उठेर यहाँबाट हेर्नुहुन्छ है। बेरिङ हेर्दाखेरि चाहिँ तपाईँको आँखाको पोजिसन यहाँ माथि हुनुपर्छ है। त्यस कारणले गर्दा साइटिङ एकचोटि, बेरिङ नाप्ने एकचोटि। यहाँ लेन्स हुँदैन है, माथिबाट तपाईँले हेर्ने यसरी। माथिबाट तपाईँको रिङ जता फर्केको तपाईँको यस्तै निडल यता फर्केको रहेछ भने, निडल यता फर्केको रहेछ 40 डिग्रीमा भने तपाईँले के बुझ्नु पर्यो, हाम्रो डिरेक्सन साउथ 40 डिग्री कता छ, इस्टमा छ। जता फर्केको छ निडल त्यो अनुसार तपाईँले रिडिङ लेख्नुहुन्छ। That is known as the surveyor compass. यसले चाहिँ के मेजर गर्छ अब अरू कुरा, यसले मेजर गर्छ क्युबी। यसको लिस्ट काउन्ट कति हुन्छ, 15 मिनेट। यसको युज चाहिँ कुनै एउटा पार्टिकुलर चिजको डिरेक्सन पत्ता लगाउनु पर्यो भने टु मेजर डिरेक्सन सर्वे गर्न युज गर्दैन हामी। मेजर डिरेक्सन जङ्गलमा जाँदा यो लिएर हिँड्छौँ हामी, स्काईमा जाँदाखेरि, सीमा जाँदाखेरि होइन, यिनीहरू हामी त्यही गाडीमै माउन्टेड गरेर राखिदिन्छौँ ताकि डिरेक्सन पत्ता लगाउन सकोस्। ल, अब यसको चाहिँ साइटिङ एकचोटि र माथिबाट हेर्न पर्ने बाध्यता भए भएर यसलाई चाहिँ ट्राइपड बिना हामी युज गर्न सक्दैनौँ। यो पनि which compass can not be use without tripod भन्यो भने can't be use without के ट्राइपड। यो कम्पासले चाहिँ हामी ट्राइपड बिना युज गर्न सक्दैनौँ। यसको कुरा चाहिँ तपाईँले यसरी ध्यान दिन जरुरी छ। यति इन्फर्मेसन चाहिँ धेरैचोटि क्वेसनको रूपमा आएको छ।
एकुरेट कुन हुन्छ सर दुईटा मध्ये?
के रे?
एकुरेसी कुनको हुन्छ सर बढी?
एकुरेसीको कम्पेरिजन हुँदैन यसको।
ए।
तर एउटा कुराले चाहिँ हामी के भन्न सक्छौँ भने यसको भन्दा यसको लिस्ट काउन्ट सानो भए भएर यो चाहिँ अलिकता मोर एकुरेटली नाप्न सक्छ लिस्ट काउन्टको हिसाबले मात्रै, नत्र दुइटै कम्पासको चाहिँ एउटै कुरा हो। तर which is more accurate भन्ने खाले क्वेसन आउँदैन यसमा, चाहिँ आउन मिल्छ सोध्दैन। ल, यति कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो कम्पासमा होइन।
सर, यो टु मेथडको चाहिँ के हो?
के को?
Different in
Measure to measure direction in jungle, sky, sea, समुद्रहरूमा जाँदाखेरि के त्यस्तोमा चाहिँ हामी यो लिएर हिँड्ने गर्छौँ।
यो सर्वेयर भन्ने चाहिँ विशेष गरी इन्जिनियरिङ, यो सर्वेयर भन्ने वर्ड चाहिँ हाम्रो इन्जिनियरिङ सर्वे गर्ने मान्छेलाई होइन कि यो फिरन्ते हुन्छ नि कोलम्बस टाइपको मान्छेहरूलाई, तिनीहरूलाई चाहिँ सर्वेयर भनेर भने भएर सर्वेयर्स कम्पास भनेर। ल
सर, यो सर्वेयर कम्पासको लिस्ट काउन्ट कति छ?
15 मिनट ल अगाडि बढेँ है त म। ल अब अर्को छ तपाईँको म्याग्नेटिक डिक्लिनेसन हैन। म्याग्नेटिक डिक्लिनेसन भने चाहिँ के, यो चाहिँ होराइजेन्टल एङ्गल बिट्विन के, यसको डेफिनेसन चाहिँ हो बिट्विन ट्रु मेरिडियन एन्ड के म्याग्नेटिक मेरिडियन, टिएम एन एमएम भन्छ यो चाहिँ यसको सर्टकटमा। Horizontal angle between true meridian and के म्याग्नेटिक मेरिडियन। यो दुई प्रकारको हुन्छ टाइप्स, एउटा इस्टवार्ड डिक्लिनेसन। इस्टवार्ड डिक्लिनेसन भने यस्तै ट्रु मेरिडियन भन्दा म्याग्नेटिक मेरिडियन राइट ह्यान्ड साइडतिर छ भने यसलाई हामी इस्टवार्ड डिक्लिनेसन भन्छ र यो एङ्गललाई हामी यसरी लेख्छौँ theta degree east. True meridian भन्दा म्याग्नेटिक मेरिडियन राइट ह्यान्ड साइडमा छ भने इस्टवार्ड डिक्लिनेसन। अर्को छ तपाईँको वेस्टवार्ड डिक्लिनेसन। वेस्टवार्ड डिक्लिनेसन चाहिँ यस्तो हो, ट्रु मेरिडियन भन्दा म्याग्नेटिक मेरिडियन कता छ, लेफ्ट ह्यान्ड साइडतिर छ भने यो डिक्लिनेसनलाई हामी वेस्टवार्ड डिक्लिनेसन भन्छौँ र written as theta degree west. अब यसलाई सम्झने तरिका चाहिँ यस्तो हो, इस्टवार्ड र वेस्टवार्ड हेर्नुहोस् है, यो डिरेक्सनबाट आयो क्या, यो नर्थ हो भने इस्ट कता हुन्छ, लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडतिर, वेस्ट कता हुन्छ, लेफ्ट ह्यान्ड साइडतिर। त्यसै कारण म्याग्नेटिक मेरिडियन राइट ह्यान्ड साइडमा छ इस्टवार्ड, लेफ्ट ह्यान्ड साइडतिर छ भने के वेस्टवार्ड। अब हेर्नुहोस् है, यति थाहा भएपछि यहाँबाट ट्रु बेरिङ र म्याग्नेटिक बेरिङको बिचको रिलेसन यस्तो हुन्छ, plus theta, true bearing equals to magnetic bearing plus theta. यो थिटाको भ्यालु चाहिँ के हो भने नेगेटिभ लिने के को लागि, इस्टवार्ड वेस्टवार्डको लागि, यो कुरा हामीले ध्यान दिनु जरुरी छ। यो पोजिटिभ लिने के को लागि, इस्टवार्डको लागि, यो पनि तपाईँले याद गर्नु पर्यो। यिनीहरूको बिचको रिलेसन चाहिँ यस्तो हो, ट्रु बेरिङ र म्याग्नेटिक बेरिङ प्लस थिटा, थिटालाई नेगेटिभ राख्नु पर्यो वेस्टवार्ड छ भने, पोजिटिभ राख्नु पर्यो इस्टवार्ड छ भने। अब मैले रिलेसन यहाँ लेखिदिएँ, अब जाँचमा सोधिएको क्वेसन हेर्नु न, if true bearing and magnetic bearing of a line are, जाँचमै सोधेको क्वेसन हो, north 88 degree east and south 88 degree east, then के भन्छ भन्दा म्याग्नेटिक डिक्लिनेसन is एमा 2 degree west, 2 degree east, 4 degree west, 4 degree east. यसको एन्सर के हुनुपर्छ ल हेर्नु त, रिलेसन त्यही छ, क्वेसन त्यही छ, एन्सर के हुन्छ?
4 degree west, sir.
2 degree east.
ल अब यसलाई चाहिँ बुझ्नु पर्यो, अब एन्सर त थाहा भइहाल्छ, केही ठुलो कुरा भएन।
4 degree.
सबभन्दा पहिला क्वेसनलाई डिल गर्ने तरिका म तपाईँलाई बताउँछु। उसले हामीलाई टिभी दिएछ के भन्दा नर्थ 88 डिग्री इस्ट, यसको होल सर्कल बेरिङ के हुन्छ 88 डिग्री। म्याग्नेटिक बेरिङ दिएको छ उसले साउथ 88 डिग्री इस्ट, यसको होल सर्कल बेरिङ के हुन्छ, साउथ भनेको 180, इस्टतिर भनेको एन्टी क्लकवाइज छ, 180मा यो घटाउँदा 92 डिग्री। जहिले पनि होल सर्कल बेरिङमा डिल गर्नुहोस्। दुईटाको बिचको डिफरेन्स कति छ, 4 डिग्री, भनेपछि एन्सर 4 डिग्री हो भन्ने दुईटा मध्ये एउटा हो भन्ने थाहा भइहाल्यो।
तर वेस्ट हो कि इस्ट हो भनेर यहाँ हेरौँ, यो रिलेसनले बताउँछ। हेर्नुहोस् है, वेस्ट हो भने नेगेटिभ हुनु पर्यो, नेगेटिभ हो भने म्याग्नेटिक बेरिङमा घट्न पर्यो, घट्यो भने ट्रु बेरिङ के आउनु छ? कम आउँछ। इस्टवार्ड हो भने थिटाको भ्यालु पोजिटिभ हुनु पर्यो, पोजिटिभ हो भने म्याग्नेटिक बेरिङमा जोडिने भयो, जोडिएपछि ट्रु बेरिङ के आउनु पर्यो? बढी आउनु पर्यो भन्ने कुरा त रिलेसनले बताउँछ। अहिले हाम्रो ट्रु बेरिङ बढी छ कि कम छ? म्याग्नेटिक बेरिङ भन्दा ट्रु बेरिङ कम छ। कम भनेपछि डिक्लिनेसन भनेको नेगेटिभ छ भन्ने बुझ्यो, नेगेटिभ हुने बित्तिकै that is के वेस्टवार्ड। यसरी हामीले बुझ्न जरुरी छ। यो यस्तो क्वेसन हामीलाई सोधिरहेको छ, यो चाहिँ ध्यान दिनुलाई।
सर,
सर,
वेस्टवार्ड डिक्लाइन।
ट्रु बेरिङ कम हुनको लागि थिटा के हुनु पर्यो?
सर, यो ट्रु बेरिङ
नेगेटिभ हुनु पर्यो होइन? नेगेटिभ भयो भने के वेस्टवार्ड। ट्रु बेरिङ बढी हुनलाई थिटा के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो, पोजिटिभ भयो भने इस्टवार्ड। अब हाम्रो ट्रु बेरिङ अब अहिले हेर्नु त ट्रु बेरिङ बढी छ कि कम छ? म्याग्नेटिक बेरिङ भन्दा ट्रु बेरिङ के छ? कम छ होइन? कम छ भने त घटेर आयो, घट्ने भनेको के हो? वेस्टवार्ड हो। यो कुरा हामीले यसरी बुझ्नु।
सर, हामीले त्यसमा सर, हामीले माइनस लेख्ने कि माइनस राख्ने सर?
माइनस माइनस भने कहीँ छैन नि, इस्टवार्ड वेस्टवार्ड भन्ने छ, you have to answer westward भनेर। माइनस आउने बित्तिकै त्यो के भयो?
सर, हजुरले यो 88, सर, हजुरले यो यो भनिदिनु न सर।
यो होल सर्कल बेरिङ कन्भर्ट गरेको अघि नै भनेको थिएँ मैले, साउथ भनेको 180, इस्ट साउथबाट इस्ट के छ? एन्टी क्लोकवाइज। एन्टी क्लोकवाइज भन्ने बित्तिकै के आउनु पर्यो? घटाउनु पर्यो, 88 डिग्री घटाउनु पर्यो। भनेपछि कति आयो? 92 डिग्री आयो। ल, यो कुरा हामीले यसरी ध्यान दिन जरुरी छ। अब यो बुझिसकेपछि अर्को कुरा हेर्नुहोस्, यससँग रिलेटेड स्टेटमेन्टहरू, which is true which is not ट्रुमा यस कुरा आएको छ।
Sir, यो रिलेसन यो true bearing equal to magnetic bearing plus theta हुन्छ होइन sir? Magnetic bearing equal to true bearing हुँदैन होइन sir?
True bearing equals to magnetic bearing plus theta.
Sir, त्यहाँ प्लस माइनस गर्न मिल्दैन होइन सर?
प्लस माइनस भन्दा पनि तपाईँले यहाँ बुझ्नु पर्यो कि थिटाको भ्यालु नेगेटिभ राख्नु पर्यो केमा? वेस्टवार्ड हो भने। पोजिटिभ राख्नु पर्यो केमा? इस्टवार्ड हो भने। यहाँ लेखिदिएको छ नि त्यो कुरा त। रिलेसन चाहिँ एक्चुअली त्यही हो, रिलेसन चाहिँ एक्चुअली त्यही हो, माथिको रिलेसन नै हो। अब तपाईँलाई यहाँ योसँग रिलेटेड ट्रु स्टेटमेन्टमा तपाईँलाई भन्छु, म्याग्नेटिक डिक्लिनेसन जहिले पनि के गर्छ भन्दा ठाउँै पछि भ्यारिज गर्छ, भ्यारिज प्लेस टु प्लेस, यो ठाउँै पछि फरक हुन्छ, पहिलो स्टेटमेन्ट। दोस्रो स्टेटमेन्ट के हो भने magnetic declination varies time to time, एउटै ठाउँमा पनि time to time at same place, same प्लेसमा पनि समय अनुसार फरक पर्दै जान्छ क्या। अहिले मैले बोल्दै गर्दाखेरि पनि यही ठाउँको म्याग्नेटिक डिक्लिनेसन पनि फरक पर्दै गएको छ। किन फरक पर्दै गएको छ भने यसमा फोर प्रकारको भेरिएसन छ, Four variation, four types of variation छ क्या। एउटा छ ड्युरिनल भेरिएसन भन्छ। ड्युरिनल भेरिएसन चाहिँ 24 घन्टामा हुन्छ, विदिन 24 our. यो चाहिँ के कारणले गर्दा हुन्छ भन्दा पृथ्वीको यो मोसनको कारणले। पृथ्वी 24 घन्टामा एक फन्को घुम्छ यसरी, त्यही भएर दिन र रात हुन्छ। यसले म्याक्सिमम कति फरक पार्छ भन्दा यो कारणले अप टु 10 मिनटसम्म। अर्को छ एनुअल भेरिएसन। एनुअल भेरिएसन कतिमा हुन्छ भन्दा विदिन 365 डेज, 365 दिनसम्म यो फरक पर्दै जान्छ। यो चाहिँ के कारणले गर्दा भन्दा 365 दिनमा पृथ्वीले एक अर्बिटमा एक फन्को मार्छ, यो मोसमको कारणले गर्दा फरक पर्ने। यसले चाहिँ अप टु 2 मिनटसम्म यो कारणले गर्दा मात्रै 2 मिनटको फरक पार्छ हैन, अप टु 2 मिनट। अर्को छ तपाईँको थर्डमा,
त्यो टाइम एट के हो सर?
हजुर
Time at
Time to time at same place. ल बुझौँ भयो दुईटा। अर्को चाहिँ तपाईँको के हो भने सेकुलर भेरिएसन भन्छ है। सेकुलर भेरिएसन,
तपाईँले जुम गर्नु न, सानो देखिरहेछ।
सेकुलर भेरिएसन चाहिँ यो विदिन 240 इयर्स पिरियड भन्ने छ हैन। यो चाहिँ के हो भने पृथ्वीले आफ्नो अर्बिट बिस्तारै चेन्ज गर्ने कारणले गर्दा हुन्छ। यो चाहिँ सबैभन्दा बढी हुन्छ, यो सिग्निफिकेन्ट भेरिएसन। तपाईँलाई एउटा क्वेसन देख्नुहुन्छ बुकमा, which is the significant variation भन्यो भने that is the secular variation is the significant variation.
sir, zoom गर्नु न, हेरिरहेको छैन।
यो तिनवटा चाहिँ के भयो, टाइम डिपेन्डेन्ट हो। ए अहिले मैले बोल्दै गर्दा पनि यो तिनवटै भेरिएसन चलिरहेको छ, त्यो कुरा हामीले बुझ्न जरुरी छ। ए त्यसो भएर टाइम टु टाइम फरक पर्दै जान्छ। यो तिनवटाको कम्बाइन इफेक्ट हुन्छ, यो तिनवटा फरक फरक कारण हो, यो तिनवटाको कम्बाइन इफेक्ट चलिरहेको हुन्छ। र अर्को एउटा फोर्थ भेरिएसन चाहिँ के हो भने यो चाहिँ इभेन्टमा बेस्ड छ क्या, जसलाई हामी के भन्छ म्याग्नेटिक स्ट्रम भन्छ। म्याग्नेटिक स्ट्रम चाहिँ के कारणले गर्दा हुन्छ, जस्तो ठुलो अर्थक्वेक गयो, लार्ज अर्थक्वेक गयो या भोल्क्यानो गयो भने यसले फरक पार्छ होइन। लार्ज भोल्क्यानो गयो भने अब यो इभेन्ट बेस्ड भयो भने यति नै फरक
सर, जुम गर्नु न, हेरिरहेको छैन।
के भनेको,
जुम गर्नु क्या, हेरिरहेको छैन, सानो हेरिरहेको छ।
जुम गर्नु भने सिग्निफिकेन्ट भेरिएसन भन्नाले धेरै ठुलो छ।
सबैभन्दा ठुलो त्यही हो, सबैभन्दा ठुलो चाहिँ सेकुलर भेरिएसन हुन्छ। म्याग्नेटिक स्टर्म चाहिँ लार्ज अर्थक्वेक र भोल्क्यानो चाहिँ इभेन्ट बेस्ड हो कारणले गर्दा हुन्छ र यसले चाहिँ यति नै गयो भन्न सकिँदैन, जान्छ भन्न सकिँदैन। तर अहिलेसम्मको रेकर्ड अनुसार चाहिँ सबभन्दा ठुलो अर्थक्वेकले चाहिँ 1 डिग्री फरक पारेको छ, बिफोर अर्थक्वेक र आफ्टर अर्थक्वेक नाप्दा 1 डिग्रीको फरक पारेको छ होइन। तपाईँले बुझ्नुपर्ने चाहिँ योमा सबभन्दा सेकुलर के अरे सिग्निफिकेन्ट भेरिएसन कुन हो भनेर सोध्यो भने that is the secular variation. यो तिनवटा चाहिँ कम्बाइन चलिरहेको हुन्छ, कम्बाइन चलिरहेको हुन्छ होइन। यो पनि भन्न सकिँदैन, तर एउटा इक्जाम्पल छ। एउटा इक्जाम्पल चाहिँ के हो भने एकदम ह्युज फरक पर्छ। जस्तो स्कटल्यान्डमा 1680मा नाप्दाखेरि 11 डिग्री इस्ट थियो, तर त्यसको 160 वर्षपछि 1840मा गएर नाप्दाखेरि त्यही ठाउँमा 11 डिग्री वेस्टमा गयो कि 11 degree east to 11 degree west, त्यति धेरै फरक पर्छ यसले चाहिँ।
सर यो वास्तवमा म्याग्नेटिक बेरिङ फरक परेको होइन सर, यो
अब यसले के भन्दा चाहिँ ट्रु बेरिङ, ट्रु मेरिडियनको पोजिसन पनि हल्का चेन्ज गर्दै जान्छ यसले होइन। त्यस कारणले गर्दा चाहिँ अलिकता फरक पर्ने कारणहरूमा त्यस्तो पर्छ। अप टु 10 मिनटसम्म, 10 मिनट होइन कि अप टु 10 मिनटसम्म फरक पर्छ। यति कुरा चाहिँ तपाईँले यहाँ पनि याद गर्न जरुरी छ।
ट्रु मेरिडियन र म्याग्नेटिक मेरिडियन दुइटै फरक पर्छ होइन सर यसमा?
अगाडि बढेँ होइन, मेनली त ट्रु मेरिडियन नै फरक पर्ने
ए
मेनली चाहिँ। ल अब जाउँ हामी अर्कोमा। अब चाहिँ कन्सेप्चुअल कुरा यति नै हो। अब केही न्युमेरिक टर्ममा सोधिएका क्वेसनहरू हेर्ने चाहिँ एउटा खाले क्वेसन हामीलाई सोधिरहेछ क्यालकुलेसन अफ बेरिङ, बेरिङ निकाल भन्ने खाले क्वेसन चाहिँ अब्जेक्टिभ क्वेसन हामीलाई सोधिरहेको छ। अब त्यो मध्ये एउटा खाले के भन्दा युजिङ इन्क्लुडेड एङ्गल, तपाईँलाई इन्क्लुडेड एङ्गल दिएर सोध्ने के। अब यो दियो भने तपाईँसँग दुईटा अप्सन छ, एउटा फिगर बनाएर सल्भ गर्ने, एउटा चाहिँ फर्मुला लगाएर सल्भ गर्ने। अब चाँडै सल्भ गर्नुपर्छ, त्यसो गर्दा फर्मुलाबाट गर्न सक्नुभयो भने एकदमै फास्ट हुन्छ। जस्तो एबी भन्ने लाइन छ र बिसी भन्ने लाइन छ, तपाईँलाई यसको एङ्गल थाहा छ थिटा क्लोकवाइज, जहिले पनि हामी एङ्गल क्लोकवाइज नै नाप्छौँ छ भने एबीको बेरिङबाट तपाईँले बिसीको बेरिङ निकाल्न सक्नुहुन्छ। तरिका यस्तो हो, म्याथमेटिकली गर्ने हो भने चाहिँ sum equals to WCB of AB, एबीको डब्लुसिबीमा theta जोड्नुहोस्।
सम आउँछ है। अब यो कन्सेप्टबाट तपाईँले निकाल्न सक्नुहुन्छ। If some चाहिँ लेस देन 180 डिग्री छ भने WCB of BC equals to sum plus 180 गरिदिने। यदि सम चाहिँ इक्वल अर ग्रेटर देन 180 डिग्री छ भने WCB of BC equals to sum minus 180 degree गरिदिने। यदि सम चाहिँ equal or greater than 540 degree छ भने WCB of BC equals to sum minus के गरिदिने 540 डिग्री। अब यो राइम्सबाट चाहिँ तपाईँले जुनसुकै क्वेसनलाई पनि बिना फिगर सल्भ गर्न सक्नुहुन्छ। एकदम easy and fast you can solve होइन। जस्तो क्वेसन हेर्नु न, if WCB of BA is 150 degree, clockwise angle ABC is 310 degree, then WCB of BC is A मा 100 degree, B मा 160 degree, C मा 280 degree and D मा गएर none। अब सल्भ गर्ने कोसिस गर्नु त कसरी आउँदो रहेछ
सर मलाई पहिला यता भनिदिनु न पहिला प्लिज सर, यो बुझेको छैन मैले त।
के? यो त फर्मुला डब्लुसिबी अफ एबी उसले दियो त थिटा दिएपछि बिसी को बेरिङ सोध्यो भने हामीले यो फर्मुला लाउने।
यो।
पहिला सम निकाल्ने, एबी को डब्लुसिबी मा थिटा जोड्ने, सम आउँछ अनि समलाई हेर्ने, सम 180 भन्दा सानो छ भने WCB of BC sum plus 180 गरिदिने, सम 180 डिग्री भन्दा इक्वल ग्रेटर छ भने डब्लुसिबी अफ बिसी चाहिँ सम माइनस 180 गरिदिने। यदि समको भ्यालु चाहिँ 540 डिग्री भन्दा पछि बेसी आयो भने डब्लुसिबी अफ बिसी चाहिँ सम माइनस 540 डिग्री गरिदिने। अब यो क्वेसनलाई यो अनुसार सल्भ गर्ने कोसिस गर्ने। अब म तपाईँलाई यहाँ देखाउँछु। क्वेसनले के भन्छ? डब्लुसिबी अफ बिए दिएको छ उसले, हामीलाई के चाहिन्छ? डब्लुसिबी अफ एबी। बिएबाट एबीमा लाने कसरी? अहिले भर्खर पढ्यो हामीले, प्लस माइनस 180 गर्ने, 180 भन्दा सानो छ 180 जोडिदिने, 180 भन्दा ठुलो छ 180 गरिदिने, घटाइदिने। अहिले 180 भन्दा के छ? सानो छ, जोडिदिनुहोस्, 330 डिग्री आयो। अब क्लोकवाइज एङ्गल ऊ आफैले दिएको छ 310 डिग्री, जोड्दा कति आयो? 640 डिग्री। अब हेर्नुहोस् यो तिनवटा मध्ये कुन चाहिँ क्याटेगोरीमा पर्यो? लास्टको क्याटेगोरीमा, भनेपछि माइनस के गर्नु पर्यो? 540। That the answer is के?
सर एकचोटि अझै भन्नु त सर।
यहाँ बिए को डब्लुसिबी दिएको छ, हामीलाई एबी को चाहिन्छ। एबी कोबाट बिए कोबाट एबीमा ल्याउँदा प्लस माइनस 180 गर्ने, सानो हो भने जोडिदिने, ठुलो हो भने घटाइदिने। अहिले सानो चाहिँ 180 भन्दा त्यही भएर 180 जोडिदियो, 330 भयो। अनि थिटा दिएकै छ उसले 310, जोड्दाखेरि 640। यो कुनमा पर्यो? तेस्रो क्याटेगोरीमा पर्यो, त्यही भएर माइनस 540 गर्दा कति आयो? 100 आयो। एउटा खाले क्वेसन यस्तो पनि छ।
360 चाहिँ गर्नु पर्दैन, माइनस गर्नु पर्दैन।
हजुर
सम माइनस 360 डिग्री चाहिँ हुँदैन।
हुँदैन यसमा, यति तिनवटा क्याटेगोरी हो। ल अब यो पछाडि अर्को हामीलाई सोध्ने अर्को खाले क्वेसन यो भयो इन्क्लुडेड एङ्गल दिएर। दोस्रो खाले क्वेसन के छ भने युजिङ डिफ्लेक्सन एङ्गल, यो पनि हामीलाई क्वेसन छ याद गर्नलाई। डिफ्लेक्सन एङ्गल डेल्टा। अब डिफ्लेक्सन एङ्गल भने के पहिला बुझौँ। एबी यसरी बसेको छ, बिसी यसरी बस्यो भने यो एङ्गललाई हामी के भन्छ? Deflection angle. यो क्लोकवाइज छ, क्लोकवाइजलाई हामी के मान्छौँ? पोजिटिभ मान्छौँ। यो कुरा एकदमै बुझ्नु होला। अर्को यस्तो छ, एबी यसरी बस्यो र बिसी यसरी गयो भने यो एङ्गललाई हामी डिफ्लेक्सन एङ्गल भन्छौँ। यो के छ?
एन्टी क्लकवाइज छ, तपाईँले डिरेक्सन देख्न सक्नुहुन्छ र एन्टी क्लकवाइजलाई जहिले पनि हामी के लिन्छौँ? नेगेटिभ लिन्छ। ल, अब तपाईँलाई एबी को बेरिङ दियो र डेल्टा दिएर बिसी को बेरिङ सोध्यो भने के गर्ने? यहाँ चाहिँ यस्तो गर्ने, जहिले पनि WCB of BC equals to WCB of AB plus minus delta A। Positive छ जोड दिने, नेगेटिभ छ भने के गर्ने? घटाइदिने। तर कहिले कहिले के आउँछ भने सिधै डब्लुसिबी निकालेका छौँ, if equal or greater than 360 degree आयो भने 360 भन्दा ठुलो बेरिङ हुँदैन। त्यस्तो बेलामा तपाईँले के गर्ने? सब्सट्र्याक्ट 360 डिग्री, त्यसलाई घटाइदिने। रिफ्लेक्सन एङ्गलबाट बेरिङ निकाल्दा चाहिँ हामीले यसरी निकाल्नुपर्छ। यसलाई पनि फिगर बनाएर पनि सल्भ गर्न सक्छौँ, तर it's quite time consuming होइन। यसलाई यसरी ध्यान दिनुभयो भने तपाईँले इजिली यसलाई सल्भ गर्न सक्नुहुन्छ। जस्तो अब क्वेसनै हेर्नु न, WCB of AB is 310 degree and deflection of BC at B is 70 degree clockwise, then WCB of BC is A मा 20 degree, B मा के अरे चाहिँ 240 डिग्री, C मा 200 डिग्री, D मा नन। अब यसलाई अहिलेको फर्मुला अनुसार युज गर्ने कोसिस गरौँ।
318 डिग्री।
310 डिग्री। अब के गर्ने हेर्नुहोस् है, यस्तो खाले क्वेसन पनि हामीलाई सोधिरहेको छ। अब यसलाई हेर्नुहोस्, यो राइम्समा हेर्नुहोस् है, एबी के दिएको छ? एबी नै 310 भयो। क्लोकवाइज एङ्गल भनेर प्लस भयो, कति छ? 70 डिग्री। जोड्दा कति भयो? 380 डिग्री। 360 भन्दा के भयो? बढी भयो। Subtract 360 degree, that is the answer is के? 30 डिग्री। अब 360 भन्दा सानो भयो भए जे आउँथ्यो त्यही नै के हुन्थ्यो? एन्सर हुन्थ्यो।
सर फेरि भनिदिनु न एकपटक।
त्यो त फर्मुला लगाएर हेर्नु न है, डब्लुसिबी एबी दिएकै छ 310, डिफ्लेक्सन एङ्गल क्लोकवाइज भने भएर पोजिटिभ आउनु पर्यो, 70 डिग्री डिफ्लेक्सन एङ्गल दिएको छ, जोड्नु पर्यो 380। अब 380 भन्दा सानो आइदिएको भए जे आउँथ्यो त्यही नै एन्सर हुन्थ्यो। 380 भन्दा इक्वल 380 या त्योभन्दा ठुलो बेरिङ हुन सक्दैन, त्यसले गर्दा तपाईँले 360 घटाइदिनु पर्यो, 20 डिग्री आयो। ल, यस्तो खाले क्वेसन हामीलाई बिसीको सोधेकै बिसीको नि।
सर यो बिसीको आयो।
सर, हेलो सर.
भन्नु न।
सर, त्यो डिक्लाइनेसन वालामा एउटा सन वाला क्वेसन छ नि सर, त्यो 12 बजे नुनमा त्यो सनसेटहरू वाला एउटा के छ नि सर?
त्यो चाहिँ 180 सँग कम्पेयर गर्ने हो कि ट्रु बेरिङ 180 हुन्छ, उसले म्याग्नेटिक बेरिङ उसले दिन्छ, त्यसमा घटाउने।
सर, एउटा क्वेसन गराइदिनु सर त्यसको।
गराउने कुरै होइन, ट्रु बेरिङ 180 हुन्छ त्यो क्वेसनमा, अनि तपाईँलाई जति म्याग्नेटिक बेरिङ दिएछ त्यो दुइटाको डिफरेन्स नै म्याग्नेटिक के हुन्छ? डिक्लिनेसन हुन्छ।
ए।
उसले एउटा कुरा के दिएको छैन भने हामीलाई ट्रु बेरिङ दिएको होइन, किन दिएको छैन भने त्यो नुन टाइममा हेमिस्फियरमा चाहिँ ट्रु बेरिङ 180 डिग्री हुन्छ, कुरा त्यति मात्रै।
70 डिग्री एन्टी क्लकवाइज भएको यस कारणले अर्को।
70 डिग्री एन्टी क्लोकवाइज भयो भए 310 माइनस कति हुन्थ्यो? 70, that is the 240 degree. ल, अब जाउँ हामी अर्कोमा।
अब अर्को एउटा क्वेसन सोधेको छ हामीलाई, क्यालकुलेसन अफ एङ्गल के, एङ्गल फ्रम बेरिङ, दुईटा लाइनको बेरिङ दिएर एङ्गल सोधिरहेको छ। Calculation of angle from bearing. तपाईँलाई क्वेसनमा के दिन्छ, पहिला क्वेसनको प्याटर्न हेर्नुहोस् है, यस्ता हजारौँ क्वेसन बन्न सक्छ हामीलाई। हामीलाई के दिन्छ, बेरिङ अफ एबी दिन्छ है, त्यो चाहे क्वाड्रेन्टमा होस् चाहे त्यो डब्लुसीमा होस्। अर्को के दिन्छ हामीलाई, बेरिङ अफ बिसी दिन्छ हेर्नुहोस् है क्वेसनले। अनि हामीलाई के भनिदिन्छ भने एङ्गल बी इक्वल्स टु के, एङ्गल बी अथवा angle ABC equal to what भन्ने। सबभन्दा पहिला यसलाई सल्भ गर्ने तरिका बुझौँ है। यो बुझेपछि यस्ता सबै क्वेसन हामी सल्भ गर्न सक्छ। सोलुसन के हो भने तपाईँले बीए को डब्लुसिबी निकाल्ने, उसले दिएको डाटाबाट बीए को डब्लुसिबी निकाल्ने, एबी को होइन बीए को, किनकि बी निकाल्न बीबाट स्टार्ट भएको। डब्लुसिबी अफ बिसी को निकाल्ने उसले दिएको डाटाबाट, र जहिले पनि एङ्गल बी इक्वल्स टु के गर्ने भन्दा डब्लुसिबी अफ बिसी पछिल्लो लाइनको बेरिङबाट अघिल्लो लाइनको बेरिङ के गर्ने, घटाइदिने, यसरी गर्ने। कहिले कहिले नेगेटिभ आउन सक्छ, if negative angle नेगेटिभमा हुँदैन, त्यस्तो भने एड के गर्ने, 360 डिग्री। नेगेटिभ आउनुको अर्थ एन्टी क्लकवाइज एङ्गल दियो भनेर बुझ्नुपर्छ, त्यसमा 360 जोडिदिनु पर्यो, क्लकवाइज एङ्गल आइहाल्छ।
होइन, डब्लुसिबी अफ बिए गर्नुभएको छैन, त्यस्तै हामी सिबी गर्न सकिँदैन।
नाइ सी सक्ने किन गर्ने, एङ्गल बी निकाल्न खोजेको त सीबाट नापेको बेरिङ युज गर्न पाइयो त। एङ्गल बी निकाल्न खोजेको त बीए को किन गरेको, यो त बीबाट नापेको बेरिङ त बीए हो नि, सी बीबाट नापेको बेरिङ त बिसी हो नि। त्यस कारण एङ्गल बी निकाल्न बीमै नापेको के चाहियो, बेरिङ चाहियो। एबी को बेरिङ भनेको कहाँबाट नापेको बेरिङ हो, एबाट नापेको है। त्यस कारण हामीलाई जहिले पनि एङ्गल निकाल्दा केबाट नापेको, बीको एङ्गल बी निकाल्दा बीबाट नापेको के चाहियो, बेरिङ चाहियो। त्यही भएर हामीले कन्भर्ट गरेको। जस्तो क्वेसन यसरी सोध्छ, डब्लुसिबी अफ एबी होइन, कहिले त यस्तरी पनि दिएको छ, तपाईँले ओल्ड क्वेसन हेर्नु भने यस्तै bearing of AB and BCR भनेर यसरी दिएको छ, north 60 degree east and south 60 degree west, west होइन 60 डिग्री इस्ट नै भनौँ, east. Then clockwise angle B is, clockwise angle ABC is भनेर सोधे। तपाईँसँग दुईटा अप्सन छ, एउटा फिगर बनाएर गर्ने, अर्को चाहिँ अहिले मैले यो राइम्स युज गर्ने। यो राइम्स एकदमै सजिलो फास्ट हुन्छ। जस्तो तपाईँलाई हेर्नुहोस्, हामी एबी को उसले दिएको अनुसार एबी को एङ्गल कति छ, डब्लुसिबी हेर्नुहोस् यहाँ, एबी को डब्लुसिबीमा कन्भर्ट गर्नुहोस् त, 63 भइहाल्यो। बिसी को कति छ, 63 माइनस 180 डिग्री भनेपछि 180मा 63 घटाइदिने भनेपछि 117 डिग्री भइहाल्यो। अब तपाईँलाई के को चाहिन्छ थाहा छ, एबी को होइन के को चाहियो, बीए को। बीए को भनेपछि 180 के गरिदिने, जोडिदिने होइन। बीए को के हुने भयो, बीए को बेरिङ चाहिँ 180 प्लस 63 गर्दाखेरि 243 डिग्री। अब यो फर्मुला लाउनुहोस् त, बिसी को बेरिङमा के घटाउने, बीए को बेरिङ घटाउने। बिसी कोमा बीए को घटाउँदा नेगेटिभ आउँछ होइन, 117 माइनस 243 हुन्छ फर्मुला लाउँदाखेरि कति आउँछ भन्दा 26 डिग्री होला होइन, 36 डिग्री होइन, 26 डिग्री नै आउँछ, 116 डिग्री हुन्छ, 26 डिग्री होइन, 126 डिग्री आयो, नेगेटिभ आयो भनेपछि तपाईँले अब के गरिदिने, यसलाई 360 जोडिदिने। यसको एन्सर के हुन्छ भन्दा 234 degree. That is the answer. Angle B equals to 234 degree. यस्तो खाले क्वेसन पनि तपाईँले हेर्नु जरुरी छ। नेगेटिभ आयो भने 360 जोडिदिने, आएन भने जति आयो त्यति नै लेखिदिने होइन। यो राइम्सबाट you can solve, जस्तो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ तपाईँले।
सर एकचोटि भन्नु सर, यो
ल, कम्पासमा हामीलाई सोधेका क्वेसनहरू चाहिँ यस्ता खाले नेचरका छन्। यो चाहिँ
सर, हामीलाई सोधेको एङ्गल एबिसी छ, हामीले एङ्गल बी निकाल्यौँ।
सोधेकै एङ्गल बी हो नि।
एउटा सोल्युसन गर्नुभएको छ नि, ब्याक निकाल्नु
ल, म अगाडि गएँ है त। अब जाउँ हामी अर्को chapter, plane table survey.
सर, एक लास्ट
Plane table सर्वेबाट सब्जेक्टिभ क्वेसन पनि धेरै ताल सोधेको छ।
sir भन्नु न अगाडि।
चेन सर्वे र कम्पास सर्वेबाट चाहिँ अब्जेक्टिभ मात्रै सोधेको छ। प्लेन टेबल सर्वेबाट तपाईँले देख्नुहुन्छ सब्जेक्टिभ क्वेसन पनि धेरैचोटि सोधेको छ, यो चाहिँ ध्यान दिनु होला। अब जाउँ हामी यसलाई डिफाइन गर्ने भने के हो त? A branch of survey in which के plotting, measurement and plotting, measurement and plotting are done simultaneously in the field. Measurement and plotting are done simultaneously. नाप्ने बित्तिकै प्लट गरिदिन्छ, हामी डाटा लेख्दै लेख्दैनौँ। Simultaneously in field, that is the plane table survey. अब फिल्डमा प्लट गर्नलाई प्लेन टेबल युज गर्नु पर्यो, त्यस कारण यसको नाम प्लेन टेबल सर्वे भएको। पहिलो यसको डिफिनेसन। दोस्रो कुरा तपाईँले बुझ्न पर्यो, हामीले गर्ने इन्जिनियरिङ सर्वेहरूमा जियोडेटिक सर्वे त मोस्ट एकुरेट एप्रोच नै भइहाल्यो, त्यो बाहेकको मोस्ट एकुरेट चाहिँ प्लेन टेबल हो। किन? यसको कारण चाहिँ तपाईँले के गर्नुहुन्छ, म्याप बनाउँदै जानुभयो फिल्डमा, फिल्डमा म्याप बन्दै गएको छ, म्याप र फिल्डलाई तपाईँले पटक पटक के गर्नु पाउनुहुन्छ, कम्पेयर गर्न पाउनुहुन्छ। अरे केही बिग्रेको छ भने उतिखेर के गर्न पाइन्छ, करेक्सन गर्न पाइन्छ, जुन अरू कुनै सर्वेमा यो एडभान्टेज छैन। यसको कारण चाहिँ किन भन्दा because map can be के, map can be compared and corrected in field. आवश्यकता पर्यो भने उतिखेर करेक्सन गर्न सक्छौँ, जुन अरू सर्वेमा अफिसमा आएर प्लट गर्दा त्यो एडभान्टेज छैन। अर्को तेस्रो कुरा तपाईँले बुझ्नुपर्ने, प्लेन टेबल सर्वे कहाँ युज गर्न सक्दैनौँ हामी, कान्ट बी युज इन, यो पनि क्वेसन हामीलाई सोधेको छ। एउटा लार्ज एरिया, अर्को अन्डुलेटेड एन्ड ब्रोकन एरिया, हैन? अर्को कहाँ युज गर्न सक्दैन यो भन्दा site having dense details, एकदमै डेन्स डिटेल्स भएको ठाउँमा यसलाई युज गर्न सक्दैनौँ। त्यो डेन्स डिटेल्सको एक्जाम्पल के हो फेरि? फरेस्ट भयो। अर्को एउटा congested constructed area, congested construction area, हैन? त्यो ठाउँमा पनि हामी यसलाई चाहिँ युज गर्न सक्दैनौँ। यो भनेपछि यसको कहाँ युज हुन्छ भन्दा लार्ज होइन स्मल एरियामा, अन्डुलेटेड ब्रोकन होइन फेरली प्लेन एरियामा, साइट हेभिङ डेन्स डिटेल्स होइन साइट हेभिङ लेस डिटेल्स अनि ओपन एरियामा, होइन? यो चाहिँ हामी युज गर्न सबभन्दा सुइटेबिलिटी त्यहाँ हो। यो कुरा हामीले ध्यान दिन जरुरी छ। ल अर्कोमा जाउँ म। अब अर्को छ एसेसरिज युज के।
सर एकैछिन ब्याक गरिदिनु न।
यसमा कस्तो खाले स्केल प्रयोग हुन्छ सर? ठुलो, सानो, स्मल, लार्ज?
के?
स्केल चाहिँ स्केल।
यसको त लार्ज स्केलै हुन्छ, किनभने प्लेन टेबल सर्वेमा कहिले स्मल स्केलमा काम गर्दैन। जेनरली यसले क्याडास्ट्रल म्याप बनाउने भएर हामी जहिले पनि लार्ज स्केलमा, स्मल एरियामा काम गर्ने बित्तिकै स्केल लार्ज भइहाल्छ। ल अब हेर्नुहोस् एसेसरी युज, हामीले के के एसेसरी युज गर्छौँ भन्दा एउटा प्लेन टेबल।
लिस्ट काउन्ट कति हुन्छ सर?
हजुर
लिस्ट काउन्ट हुन्छ कि नै त्यो कति?
के भन्यो?
लिस्ट काउन्ट चाहिँ
लिस्ट काउन्ट भन्ने कहाँ प्लेन टेबलको हुँदैन, त्यो त मेजरिङ टिपको उसको हुन्छ। अब त हामी प्लेन टेबल एन्ड ट्राइपड होइन, प्लेन टेबल कस्तो हुन्छ? यो चाहिँ मेड अफ सफ्ट वुड, यो चाहिँ सफ्ट वुडबाट बनाउनु पर्छ, पिनलाई सजिलै गाड्न मिल्ने। यसको साइज कति हुनुपर्छ भन्दा यसको जेनरल युज साइज चाहिँ 750 mm इन्टु 600 mm चाहिँ हामी मोस्टली युज गर्छौँ। यसको अलावा मार्केटमा अर्को दुईटा साइज पनि पाउँछ, 600 mm इन्टु 500 mm को र 500 mm इन्टु 400 mm इन्टु 300 mm को होइन। तर सर्वेमा युज चाहिँ यो नै हुन्छ, 750 इन्टु के 600 mm को। अब अर्को हामीसँग हुन्छ के भन्दा एलिडेड। हामीलाई यो इन्स्ट्रुमेन्ट कहाँ युज हुन्छ भनेर पनि अब्जेक्टिभ क्वेसन सोधेको छ। अब्जेक्टिभ एलिडेडको युज कहाँ? टु साइट एनी पोइन्ट, कुनै पनि पोइन्टलाई साइट गर्न and draw ray, and draw ray होइन। हजुर अर्को पनि पाइन्छ मार्केटमा त 500 इन्टु के छ 400 पनि छ कि, यो विभिन्न साइजको पाइन्छ। तर हामी युज चाहिँ के गर्छौँ, यो हामीलाई साइज भनेर सोध्यो भने चाहिँ त्यसलाई टिक लाउनु पर्छ। अब जाउँ हामी यो एलिडेडमा, to sight any point and draw ray, हामी एलिडेडको युज गर्छौँ। र यो एलिडेड दुई प्रकारको छ टाइप्स, एउटा छ प्लेन एलिडेड। प्लेन एलिडेड चाहिँ यस्तो हुन्छ, यो आइभ्यान हुन्छ, आइभ्यानमा भर्टिकल स्लट हुन्छ जेमा पनि अघि नै कम्पासमा जस्तै। अर्को अब्जेक्ट भ्यान हुन्छ, अब्जेक्ट भ्यानमा भर्टिकल वायर हुन्छ अहिलेको जस्तै। अनि यहाँ चाहिँ तपाईँको स्केल मार्किङ राखिदिएको हुन्छ, यसलाई हामी प्लेन एलिडेड भनेर भन्छ। यो इजको नाम वर्किङ is हो। यो वर्किङ इजलाई चाहिँ कसै कसैले फेसिडुअल इज, कसैले बेबल्ड युज पनि भन्छ, बेबल्ड युज is पनि भनेर भन्छ। यसमा यस्तो इजमा हामी काम गर्छौँ। अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने, यो एलिडेड युज गर्नु भएको छ भने तपाईँले यहाँबाट कुनै पनि पोइन्टलाई साइड गर्दा त्यो पोइन्टमा के राख्नुहुन्छ? रेन्जिङ रड राख्छ। यो पनि बुझ्नु पर्यो, रेन्जिङ रड राख्नुहुन्छ र तपाईँले यहाँबाट यसरी साइड गर्नुहुन्छ यसलाई। तर साइड गरेर रे चाहिँ कहाँ तानिन्छ? रे चाहिँ यहाँ तान्छौँ हामी वर्किङ इजमा, यहाँनिर चाहिँ हामी पेपरमा रे तान्छौँ। र अर्को तपाईँले बुझ्नुपर्ने, यो पनि सबै कुराहरू याद गर्नु पर्छ, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स चाहिँ हामी केले नाप्छौँ? टेपले, युजिङ टेप। यो सोधिरहेको छ कि यदि प्लेन एलिडेड युज गर्यो भने डिस्टेन्स केले नाप्नुपर्छ? टेपले। यति कुरा चाहिँ हामीले बुझ्न जरुरी छ प्लेन एलिडेड।
सर, यो रे फेरि भनिदिनु, फेरि भनिदिनु यो रेको बारेमा।
हजुर, रे भनेको हामीले जुन लाइन तान्छ नि, यसलाई हेरेर त्यो लाइनको नाम चाहिँ के हो? रे हो। अहिले हामी प्रिन्सिपलमा पनि त्यो कुरा आउँछ, त्यो पनि एउटा अब्जेक्टिभ क्वेसन हो। हामीले प्लेन के अरे साइड गरेर जुन लाइन तान्छौँ त्यो लाइनको नाम के हो भनेर पनि सोधेको, त्यसलाई हामी रे भनेर भन्छ। वर्किङ एजमै तान्ने, वर्किङ एजमा तान्ने होइन। अब ध्यान दिनुपर्ने कुरा के हो भने प्लेन एलिडेड यसरी हामी साइड गर्छौँ। साइड गरिसकेपछि यहाँदेखिको त्यहाँसम्मको डिस्टेन्स चाहिँ हामीले टेपले नाप्छौँ। यो इजलाई हामी वर्किङ is भन्छ। यहाँ स्केल पनि राखिदिएको हुन्छ, त्यहाँ चाहिँ हामीले लाइन तानेर पोइन्टलाई प्लट गर्ने त्यो लाइनमा हो। र यहाँ अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यो क्वेसन तपाईँलाई अब्जेक्टिभ क्वेसनमा सोधिरहेको छ। प्लेन एलिडेडले के गर्छ? यसले के अरे चाहिँ मेजर भर्टिकल होराइजेन्टल पोजिसन वानले यसले कुनै पनि पोइन्टको अफ एनी पोइन्ट, कुनै पनि पोइन्टको के मात्र नाप्छ? Horizontal position. यसले भर्टिकल पोजिसन नाप्दैन। यो कुरा याद गर्नलाई यो सोधिरहेको छ हामीलाई अब्जेक्टिभ क्वेसन। यो भनेको के अर्को ल्याङ्ग्वेजमा भन्ने हो भने provide vertical horizontal control only. यो यसले होराइजेन्टल कन्ट्रोल मात्रै प्रोभाइड गर्न सक्छ, यसले भर्टिकल कन्ट्रोल प्रोभाइड गर्न सक्दैन। भनेपछि यसको युज हामी चाहिँ मोस्टली युज गर्छौँ, तर यसको युज चाहिँ के को लागि मात्रै गर्छौँ भने यसको युज चाहिँ फर क्याडस्ट्रल सर्वेमा मात्रै। ए तपाईँले प्लेन टेबलबाट क्याडस्ट्रल सर्वे गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ यसले के मात्रै बनाउँछ? प्लान बनाउँछ कि 2D map दिन्छ यसले, 2D map. यसले के नाप्दैन? आरएल नाप्दैन। यो कुरा हामीले बुझ्न जरुरी छ। प्लेन एलिडेड युज गरेछ भने हामीले क्याडस्ट्रल सर्वे मात्रै गर्छौँ, यसले म्याप नाप्दैन, यसले जे के अरे आरएल नाप्दैन। त्यो कुरा हामीले बुझ्न जरुरी छ। ल, अब अर्को छ हाम्रो के टेलिस्कोपिक एलिडेड।
सर त्यो रेको बारेमा एकचोटि भनिदिनु न सर।
यसको बारेमा त यो तपाईँले फिगर देखिरहनु भएको छ। साइड गर्ने तरिका पनि मैले तपाईँलाई बताइदिइसकेको छु। साइड गर्ने चाहिँ हामीले यहाँबाट यसलाई हेरेर रेन्जिङ रडमा साइड गर्छौँ र कुनै पोइन्टमा यसलाई राखेर त्यसपछि यो साइडमा रे तान्छौँ कि रे तान्छौँ र यसको डिस्टेन्स चाहिँ तपाईँले केले नाप्नुपर्छ? टेपले। तपाईँले चाहिँ टेपले नापेर मात्रै अनि त्यसलाई त्यही पोइन्टलाई त्यही रेमा प्लट गर्ने। त्यो प्लट गर्ने म तपाईँलाई अर्को उसमा सिकाउँछु। यो चाहिँ खालि हामी इन्स्ट्रुमेन्टको बारेमा मात्रै पढाएको छौँ, अहिले मेथडको बारेमा पढ्दाखेरि त्यो कुरा आइहाल्छ। र यसले चाहिँ वानली होराइजेन्टल पोजिसन मात्रै पत्ता लगाउँछ, यसले भर्टिकल पोजिसन पत्ता लगाउन सक्दैन। अब भर्टिकल पोजिसन पत्ता लगाउन सक्छ,
होरिजेन्टल पोजिसनमा सर यसले एङ्गल दिने होइन सर एलिडेटले सर?
एङ्गल त अनि डिरेक्सन त नापिसकेको छ, तपाईँले त्यसलाई साइड गरेर रे तानेको छ अनि त्यही रेमा त्यसलाई प्लट गर्नुहुन्छ। अर्को छ तपाईँको के टेलिस्कोपिक एलिडेड। टेलिस्कोपिक एलिडेड चाहिँ यस्तो हुन्छ, यहाँ टेलिस्कोप हुन्छ माथि अनि यसको तल चाहिँ के हुन्छ भन्दा प्लेट हुन्छ यस्तो गरेको।
This is the telescopic alidade. तपाईँले यो युज गर्नु भएको छ भने यहाँबाट हेर्नु चाहिँ कुनै पनि पोइन्टलाई हेर्दाखेरि अब तपाईँले के राख्नुपर्छ? स्टाफ रेन्जिङ राख्नुहुन्न। तपाईँले के रिडिङ लिनुहुन्छ? यहाँबाट हेरेर टप, मिडल र बटम 3 वाई रिडिङ लिनुहुन्छ यसको अब्जर्भेसन। र यो पोइन्टबाट यहाँसम्मको डिस्टेन्स तपाईँले टेपिङ गर्न जरुरी छैन, सिधै यसरी आउँछ। यो कुरा बुझ्न, केएसए के को भ्यालु 100, एसको भ्यालु टप माइनस के बटम। यहाँ टेपिङ गर्न जरुरी छैन। यो हामीलाई यसरी पनि अब्जेक्टिभ क्वेसन, टेपिङ नगर्ने भने कुन एलइडी युज गर्नुपर्छ भनेर, that is के टेलिस्कोपिक एलिडेड। र यसको मिडल इयर रिडिङबाट यो पोइन्टको आरएल पनि आउँछ। यसले मेजर बोथ, यो पनि अब्जेक्टिभ क्वेसन हो, मेजर बोथ के horizontal and vertical position of point चाहिँ दुईटै नाप्छ यसले, आरएल पनि निकाल्न सक्छ। त्यस कारण यसको युज चाहिँ कुन बेला गर्ने भन्दा यदि तपाईँले टु प्रिपेयर कन्टुर म्याप, यदि तपाईँलाई कन्टुर म्याप बनाउन छ भने मात्रै हामी यसको युज गर्छौँ। कन्टुर म्याप भनेको 3D हुन्छ, किन भन्दा त्यहाँ हामीले आरएल पनि निकालेको हुन्छ। यसलाई हामी टेलिस्कोपिक एलिडेड भनेर भन्छ। ल, बाँकी रहेको इन्स्ट्रुमेन्ट हामी पछि क्लासमा पढ्छौँ। र यो एलिडेडबाट सोधिरहेको छ चाहिँ टेपमा नाप्न पर्ने नपर्ने के बनाउँछ होइन। यदि तपाईँले कन्टुर म्याप बनाउने हो भने प्लेन एलिडेडबाट हुँदैन, you have to use the के टेलिस्कोपिक। यो टेलिस्कोपिक एलिडेडलाई प्लेन टेबलमा राखेपछि यसले एक्ज्याक्टली लेभल मेसिनको काम गर्छ, ठ्याक्कै लेभल मेसिन जस्तो हो त्यस्तै काम गर्छ यसले।
के को भ्यालु कन्सट्यान्ट हो? के को भ्यालु कन्सट्यान्ट हो सर?
के त कन्सट्यान्ट 100 हो,
म्यापमा हामी कोड गर्छ जस्तो वर्किङ एज।
यसको नि वर्किङ एज हो नि यो।
सर एङ्गल यसले एङ्गल पनि मेजर गर है?
स्केल हुन्छ, स्केल वर्किङ, यो वर्किङ एजी हो यसको।
एङ्गल मेजर गर्ने,
हजुर
एङ्गल मेजर गर्ने है?
के भन्नुभएको?
एङ्गल पनि मेजर गर्छ सर?
एङ्गल नाप्दैन, एङ्गल कुनै पनि नाप्दैन यहाँ, एङ्गल नाप्ने नै होइन। तपाईँले यसले त्यसलाई साइड गर्ने, रे तान्ने, डिस्टेन्स निकाल्ने अनि त्यही रेमा प्लट गर्ने, एङ्गल नाप्दैन यसले। ल,
एउटा बुकमा भेटेको छ sir, use to measure vertical angle पनि सर।
भर्टिकल एङ्गल होइन, vertical position, use to measure vertical position. यसले भर्टिकल पोजिसन नाप्छ, एङ्गल होइन।
आरएल सर कसरी
होराइजेन्टल
आरएल सर कसरी?
होराइजेन्टल अहिले भर्खर मैले भने होइन, रे यहाँ तान्नुहुन्छ अनि यो पोइन्टलाई डिस्टेन्सलाई कन्भर्ट गरेर यहाँ प्लट गर्नुहुन्छ, that is the horizontal position.
A
अनि आरएल त यसको मिडल इयर रिडिङबाट यसको के आउँछ, आरएल आउँछ। ल, बाँकी कुरा हामी भोलिको पछिको क्लासमा।
सर, त्यो प्लेन एलिडेडमा नि खालि साइटिङ मात्र गर्छ होइन सर?
साइटिङ, रे तान्ने अनि पोइन्टलाई प्लट गर्ने, टेप त्यसले एक्स्ट्रा डिस्टेन्स चाहिँ टेपले, त्यो त लेखेकै छ नि, डिस्टेन्स चाहिँ टेपले नाप्नुहोस्।
त्यो डिस्टेन्स मेजर टेपले गर्ने होइन सर?
सर क्युआर गरिदिनु।